सेयर गरिहालेँ इन्टायर। ल आइरहेछ। ल म अब सिधै मैले सुरु गर्नुभन्दा पनि होइन, मलाई सुबोधले अहिले भनिहाल्यो के के कुराहरू, यो अलिअलि भनिदिनु भनेर।
आइरहेको छ।
अरूले भन त मलाई, जस्तै दिप्लवले भन होइन, जस तिमीलाई अब एउटा कुनै आफ्नो फोल्डर बनाएर एउटा सिम्पल आफ्नो कोडहरू चाहिँ पुस गर्नमा केमा चाहिँ अलिक प्रब्लम हुन्छ जस्तो लाग्छ, के चाहिँ नबुझे जस्तो लाग्छ होइन? अलि नभए अशोक पनि आएको रहेछ। ल जे होस् सबैले भन त आफूलाई केमा चाहिँ हिजो अलिकति कन्फ्युजन थियो अनि घरमा गएर नि कसैले ट्राई गर्यो होला है, गरेछ भने केमा प्रब्लम आइरहेको थियो, मलाई यसरी सेयर गर त कुराहरू। बोल न बोल कसैले त। ल हिजो भनेपछि सुबोधले मात्र गरे हो र कसैले भन न, जो अब नगरेकै भए पनि मलाई यो चाहिँ भनिदिएको भए हुन्थ्यो भन्ने हुन्छ नि कसैलाई अलि नबुझेको भन्ने कुरा। मेरो आवाज आएको छैन र?
आइरहेको छ।
आइरहेको छैन? किन आज कोही बोल्दैन त? समृद्धि पनि आएर समृद्धि आएको भए उसले पनि सोध्छु भनिरहेको थियो। ल ठिक छ। ल भनेपछि सबैले बुझेको रहेछ भनेपछि हिजो, किनभने कोही नबोल्नु भनेको त्यही हो होइन। ल सुबोधले चाहिँ फोर्क र हाम्रो पुलको कुरा गरिरहेको थियो। सिम्पल यहाँबाट जस्तै एडमिट गर्छु है त, यहाँ दुईजना आएको रहेछ। ल जस्तै अब हामीले चाहिँ नर्मल्ली गिटहबबाट चाहिँ अरूको प्रोजेक्टहरू पनि जस्तै यहाँ गएर हेऱ्यो भने ओपन सोर्स भन्ने कुराहरू हुन्छ क्या। जस्तै तिमीले कुनै पनि यता गएर मैले कुनै पनि ओपन सोर्स प्रोजेक्टहरू हेरेँ होइन, ओपन सोर्स गिटहब प्रोजेक्ट्स अनि ओपन सोर्स प्रोजेक्ट, ल यहाँ गएर गएँ। खास तिम्रो गिटहबमा चाहिँ तिम्रो ओपन सोर्स प्रोजेक्टहरू चाहिँ विभिन्न राखेको हुन्छ क्या। ओपन सोर्स भनेर चाहिँ के हो भन्दाखेरि चाहिँ तिम्रो कुनै पनि एउटा सिस्टमहरू चाहिँ आफ्नो एउटा प्लेटफर्म चाहिँ कसैले बनाएको हुन्छ अनि उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि सिम्पल सबैलाई पब्लिकली नै उनीहरूको कोडदेखि सबै कुरा नै ओपन सोर्स हिसाबले चाहिँ तिम्रो गिटहबमा चाहिँ पुस गर्दै हुन्छ। सिम्पल गिटहबमा पुस गरेर राख्दा हुन्छ, जुन चाहिँ प्रोडक्टै हो त्यो होइन। अब त्यो पुस गरेर राखेपछि चाहिँ के हुन्छ नि, हामीले पनि त्यसमा चाहिँ गएर त्यसलाई हिजो हामीले क्लोन गरे यसरी क्लोन गरेर अथवा त्यसलाई फोर्क भन्छ, फोर्क गरेर चाहिँ क्लोन गरेर अनि हामीले चाहिँ आफूले कोडहरू लेखेर चाहिँ पुस गर्न मिल्छ है। अब त्यो भनेको चाहिँ कन्ट्रिब्युट गर्न मिल्छ क्या। कुनै पनि एक्जिस्टिङ प्रोजेक्टमा चाहिँ हामीले आफ्नो तरिकाले नयाँ फिचरहरू एड गरिदिन मिल्छ, त्यो चाहिँ कन्ट्रिब्युट गरिदिन मिल्छ। जस्तै मानौँ यो रिफाइन भन्ने छ होइन, यो जस्तै गिटहब स्टोर भन्ने, यिनीहरू सबै यो खास के हो, कुनै लाइफमा प्रोडक्सनमा गइसकेको प्रोजेक्टहरू हो ठुला होइन। अब यसमा गएर मैले कुनै युज गरिरहेको छु अनि मलाई चाहिँ केही प्रब्लम थाहा भयो अथवा कुनै फिचर एड गर्न मन लाग्यो भने चाहिँ मैले सिम्पल गएर जस्तै यो एउटा सिआरएम भन्ने रहेछ ल होइन, यसमा चाहिँ यो हेऱ्यो भने तिमीलाई स्टार 1.8K भनेपछि 1.8K मान्छेहरूले चाहिँ यसलाई स्टार गरेर राखेको छ आफूले, यसरी स्टार गरेर राख्न मिल्छ, पछि हामीले हेर्नको लागि बुकमार्क गरे जस्तै गरेर है। अब यसमा चाहिँ हामीले सिम्पल मलाई यो युज गरिरहेको छु मैले, अब मलाई चाहिँ यसमा थप केही चेन्जेसहरू गरेर मलाई आफ्नो अनुसार चाहिँ युज गर्न मन लाग्यो भने पनि मैले सिम्पल यसलाई क्लोन गरेर मैले पुरै तिनीहरूको सिस्टमै मेरो अब आफ्नो ल्यापटपमा राखेर अनि कोड चेन्जेसहरू गरेर नयाँ फिचरहरू एड गर्न मिल्छ क्या। भनेपछि पहिल्यै बनिसकेको सिस्टममा आफूलाई मन लागेको अनुसार हामीले कोड पनि हेर्न मिल्यो, चेन्जेस पनि गर्न मिल्यो, अनि हामीलाई मन लाग्यो भने कन्ट्रिब्युट पनि गर्न मिल्छ। तिमीले यहाँ हेऱ्यौ भने कन्ट्रिब्युसन भनेर कन्ट्रिब्युटर्स भनेर देखिरहेको होला होइन। यो भनेको चाहिँ सिम्पल के हो भने तिमी हामी जस्तै मान्छेहरूले चाहिँ यसलाई क्लोन गरेर अनि त्यसपछि उसले चाहिँ आफूलाई कुनै फिचरहरूमा काम गर्यो अनि उसले पुस गरिदियो। अब पुस गरेर उसले के गर्यो भन्दाखेरि यहाँबाट पुल रिक्वेस्टमा हिजो हामीले पिआर भनेको थियो नि, जुन चाहिँ हामीले यहाँबाट केही कुरा चेन्ज गर्यो भने चाहिँ त्यसलाई ल मैले चाहिँ यो चेन्ज गरेको छु, अब मेरो पनि कोड चाहिँ यो प्लेटफर्ममा चाहिँ तानिदिनु, मेनमा तानिदिनु भनेर चाहिँ हामीले पिआर चाहिँ क्रिएट गर्न मिल्छ। अनि यहाँबाट क्रिएट गरिदिन्छ अनि त्यही पिआर चाहिँ गएर टक्क यहाँ पुस हुने बित्तिकै हाम्रो पनि यहाँ चाहिँ कन्ट्रिब्युटरमा हाम्रो पनि फोटो आउँछ, हाम्रो यदि अकाउन्ट गिटहबको चाहिँ अकाउन्ट यहाँ देखिन्छ है। भनेपछि ओपन सोर्स प्रोजेक्टहरूमा पनि हामीले कन्ट्रिब्युटहरू गर्न मिल्छ क्या। जस्तै अब तिमीहरूले चाहिँ कहिलेकाहीँ ओपन सोर्स प्रोजेक्टहरू यसरी खोजेर अनि त्यहाँ गएर आफूले कन्ट्रिब्युट गरिराख्यो भने चाहिँ तिमीले विभिन्न ब्याचेसहरू हुन्छ नि, प्रोफाइलमा गएर हेऱ्यो भने यहाँ तिम्रो ब्याचहरू आउँछ क्या विभिन्न। जस्तै यहाँ मैले अहिले गएर सिम्पल यिनीहरूमध्ये एकजना कुनैमा जान्छु होइन, जस्तै यसमा जाउँ, यो मान्छेकोमा जाउँ है त। यहाँ गयो भने तिमीले हेर्न सक्छौ क्या एचिभमेन्टहरू यहाँ हेर त। भने यो भनेको चाहिँ विभिन्न कामहरू गर्दाखेरि जस्तै कसैलाई कुनै पनि रिपोमा चाहिँ तिमीले अब कन्ट्रिब्युट गर्यौ अथवा तिमीले पुल रिक्वेस्टहरू गर्यौ, तिमीले केही कुरामा पुसहरू गर्यौ, यताउति गर्यौ भने चाहिँ गिटहबले पनि तिमीलाई चाहिँ एचिभमेन्ट स्वरूप चाहिँ ब्याचेसहरू दिन्छ। अनि यसले पनि म्याटर चाहिँ गर्छ क्या फेरि। जस्तै तिम्रो कुनै ठाउँमा चाहिँ तिमीले पोर्टफोलियोहरू सेयर गर्यौ होइन, तिमीले कुनै कुरा चाहिँ कसैले तिम्रो प्रोफाइल हेऱ्यो भने होइन, त्यो कुरामा चाहिँ यस्तो कुराले पनि म्याटर गर्छ कि यसले चाहिँ ए ल एक्टिभ रहेछ यो होइन, उसले चाहिँ कुनै पनि प्रोजेक्टहरूमा चाहिँ कन्ट्रिब्युट गरिरहेको रहेछ भन्ने कुरा चाहिँ फरक पार्छ। त्यही भएर यहाँ हेऱ्यो भने पुल सार्क भनेर चाहिँ तिमीले चाहिँ पुल रिक्वेस्ट पिआर चाहिँ क्रिएट गर्दैन, कसैले मर्जहरू गरेको भनेर देखाइरहेछ होइन। भनेपछि यस्तो कुराहरूमा चाहिँ हुनुपर्छ। अब यो फोर्क भनेको चाहिँ जुन त्यो फोर्क भनेको चाहिँ प्रायः जसो यस्तै ओपन सोर्स प्रोजेक्टहरू अथवा आफ्नो पनि कुनै प्रोजेक्टमा चाहिँ सिम्पल त्यसलाई चाहिँ जस्तै यसैलाई मैले फोर्क गरेँ भने जस्तै अहिलेको प्रोजेक्ट जुन छ त्यही प्रोजेक्ट चाहिँ हाम्रोमा यसरी नै रिपो अटोमेटिक क्रिएट भएर बस्छ क्या। जस्तै मैले यसलाई फोर्क गर्न खोजेँ भने उसले यो बनाएको रहेछ, यसलाई मैले अब सिम्पल यहाँ गएर अब फोर्कमा थिच्छु। फोर्क गर्ने बित्तिकै यो डिट्टु रिपो चाहिँ मेरोमा कपी हुन्छ क्या। सिम्पली हेर त, क्रिएट अ न्यू फोर्क भन्यो, अब रिपोजिटरी नेम अब आफूलाई मन लागेको जस्तो राखे नि भयो, त्यही राखे नि भयो। अनि मैले के क्रिएट फोर्क भनेर लेखिदिन्छु। यो गर्ने बित्तिकै के हुन्छ नि, डाइरेक्टली उसको कोडहरू चाहिँ उसको त्यो जुन थियो त्यो हाम्रोमा पनि आउँछ क्या डाइरेक्टली, त्यो कपी गरे जस्तै हो फोर्क होइन। अब हाम्रोमा ल्याइसक्यो हामीले यो फोर्क फ्रम यहाँबाट भनेर हाम्रो मेल डेमो, यो मेरो प्रोफाइल हो। मैले यहाँ गएर प्रोफाइलमा गएर अब हेरेँ भने रिपोजिटरीमा यहाँ हेर त पोपुलर रिपोजिटरी भनेर अहिले यो नयाँ पनि आइसक्यो। मैले यो हिजो जस्तै नयाँ क्रिएट त गरे होइन नि त, हिजो त हामीले के गरेर क्रिएट गर्नु परेको थियो, यहाँ गएर न्युमा थिचेर क्रिएट गरिराख्नु परेको थियो नि, तर यो त गरेको होइन। सिम्पल हामीले के गर्यौँ भन्दाखेरि उसको डिट्टु कोडलाई कपी गरे जस्तै आफ्नोमा ल्यायौँ। अनि योमा तिम्रो त्यहाँ जति कोडहरू कमिट गरेको थियो, त्यहाँ जो जसले चाहिँ कन्ट्रिब्युटहरू गरेको थियो, त्यो सबै यहाँ बसिरहेकै तिम्रो यहाँ देखिरहेकै हुन्छ कमिटहरू मजाले। यहाँ तिमीले हेऱ्यौ भने तिमीले यसलाई टक्क आफ्नोमा क्लोन गरेर अब यहाँ पुस गर्दै बस्यो भने डाइरेक्टली त्यहाँ कन्ट्रिब्युट पनि हुन्छ। भनेपछि सिम्पल तिमीले के गरेको भन्दाखेरि अरूको कोडलाई डाइरेक्टली तिमीले के गर्यौ भन्दा आफू अरूको रिपोलाई चाहिँ आफ्नो रिपोमा चाहिँ कपी गर्यौ डाइरेक्टली। तिमीले त्यसलाई छुट्टै क्लोन गरेर त्यसलाई फेरि आफ्नोमा हालेर त्यो गर्दाखेरि तिम्रो स्पेसिफिक छुट्टै कोड हुन्थ्यो त्यो होइन। तर उनीहरूको कमिटहरू पनि डिलिट नगरिकन उनीहरूको त्यो यहाँ जस्तै कमिटमा गऱ्यो भने उनीहरूले जति कमिट गरेका छन् यो प्रोजेक्ट बनाउनको लागि त्यो सबै यहाँ अपडेट मेट्रिक्स रिपोजिटरी सबै नै बसेरै तिमीले कपी गर्यौ डाइरेक्टली है। अब तिमीले यसलाई सिम्पल आफूले कोड गर्नु छ भने चाहिँ के गर्छौ, अब चाहिँ क्लोन गर्छौ भनेपछि अनि पुस गर्दाखेरि कहाँ पुस हुन्छ, तिम्रो यो फोर्क गरेकोमा पुस हुन्छ है। तिमीले यहाँबाट कन्ट्रिब्युट पनि गर्न मिल्यो भनेपछि सिम्पल कपी गरेको हो टाइपले बुझ यसलाई फोर्क भनेको चाहिँ है। तिमीले ओपन सोर्स कुनै पनि प्रोजेक्टमा चाहिँ आफू कन्ट्रिब्युट गर्नु पऱ्यो भने चाहिँ यसरी फोर्क गरेर चाहिँ कन्ट्रिब्युटहरू गर्न मिल्छ है। अब जस्तै यसलाई मैले यहाँ तिनवटा भइसक्यो। अनि हिजो पुल भनेर सोधिरहेको थियो सुबोधले। अब पुलमा चाहिँ हाम्रो सिम्पल केही नै थिएन हिजो हामीले हेर्दा पनि है। तिम्रो अब धेरै यत्तिकै सबै कुरा पढा भएर चाहिँ गाह्रो भएको हो। जस्तै पुल भनेको चाहिँ सिम्पल के हो भन्दाखेरि तिमीसँग दुई तिनवटा ब्रान्चहरू छ। जस्तै यहाँबाट ब्रान्च लेख्दाखेरि चाहिँ मसँग अहिले फ्रन्ट इन्ड भन्ने, हेलो भन्ने, न्यू अपडेट भन्ने थियो नि हिजो। भनेपछि हामीसँग भएको विभिन्न ब्रान्चहरूबाट चाहिँ हामीलाई मेनमा अथवा कुनै पनि ब्रान्चमा चाहिँ अर्को ब्रान्चमा भएको कोडहरू तान्नु पर्यो होइन। फ्रन्ट इन्डमा भएको कोडहरू चाहिँ मलाई यो मेनमा तान्नु परेछ भने चाहिँ हामीले पुल लिन्छौँ है। जस्तै अहिले हामीले हिजो पनि हेरेका थियौँ, सिम्पल फर्स्टदेखि नै मैले एउटा चाहिँ देखाइदिइहाल्छु। यो चाहिँ सबैले रिभाइज टाइपले मात्र, अनि त्यसपछि हामी ऱ्याकै सुरु गर्छौँ है। सिम्पल मैले एउटा नयाँ नै बनाएर तिमीहरूलाई एकचोटि रिभाइज चाहिँ गरिदिइहाल्छु। ल न्यू नै क्रिएट गरौँ। ल मैले यहाँ चाहिँ न्यू डे भन्ने सिम्पल यसलाई मैले खोलेँ। अब यहाँ गएर सिम्पल यसलाई मैले अब भिएस कोडमै खोल्छु। अब आज चाहिँ यो गरिसकेपछि सबैले आफ्नो कोडहरू चाहिँ पुस गरेर हिजोको असाइनमेन्ट चाहिँ कम्प्लिट गर्ने ल। अब हिजोको कसले गरेको छैन। सिम्पल यो ओपन भयो। अब मैले एउटा कुनै यो चाहिँ मेरो कोड लेख्ने ठाउँ भयो होइन। अब मैले यहाँ सिम्पल एउटा मैले फाइल बनाएँ अहिले टक्क। ल यहाँ चाहिँ मैले hello.py भन्ने, अब यसमा मैले सिम्पल एउटा कुनै कोड लेखिदिएँ। ल अब मलाई चाहिँ योलाई चाहिँ कहाँ हाल्नु पर्यो? गिटहबमा हाल्नु पर्यो। भनेपछि फर्स्ट काम हाम्रो के हुन्छ जहिले पनि भन्दाखेरि चाहिँ गिट इनिट त हुन्छ हुन्छ, तर त्योभन्दा अगाडि चाहिँ एउटा हामीले रिपो बनाऊँ होइन, यहाँ रिपो बनाएर राखौँ। ल अब यहाँ चाहिँ मैले एउटा टक्क न्यू रिपो भनी, ल यहाँ डिस्क्रिप्सन दिन मन छ भने दिने, अनि यहाँबाट मैले के गरिदिएँ, क्रिएट रिपोजिटरी भनेर क्रिएट गरिदिएँ। ल अब यो तिमीले के गर्न मिल्छ भन्दाखेरि जस्तै हिजो यो अहिले हाम्रो पब्लिकली क्रिएट भएको छ होइन, अब तिम्रो चाहिँ आफ्नो पर्सनल प्रोजेक्ट छ जुन चाहिँ अरूले देख्न नपाओस्, किनभने यो त जसले पनि देख्छ। तिमीले अहिले तिमीलाई मैले यो लिङ्क सेयर गरिदिएँ भने अनि तिमीले यहाँ आयो भने तिमीले यो मजाले देख्न पाउँछौ, यहाँ मैले कोडहरू हालेको सबै। तर तिमीलाई चाहिँ त्यस्तो होइन, मेरो प्राइभेट प्रोजेक्ट छ, त्यो चाहिँ अरूले हेर्न पनि नमिलोस्, अरूले कपी पनि गर्न नमिलोस्, क्लोन गर्न नमिलोस् भन्ने छ भने चाहिँ तिमीले प्राइभेट बनाउन मिल्छ है। त्यो पनि अहिले म देखाउँछु, हिजो देखाएको थिइनँ। अब यहाँबाट मैले सिम्पल के गर्नु पऱ्यो फर्स्ट स्टेप भन्दाखेरि चाहिँ हिजो पनि भनेको थियो होइन, सिम्पल गिट इनिट गर्ने फर्स्टमा है। यो ओपन हुन दिउँ, मेरो ओरिजिनल ल्यापटपमा र होइन अर्कोवाला हो, त्यही भएर स्लो स्लो रहेछ। ल यो देखाउनुभन्दा पहिला चाहिँ मैले यहाँ रन हुँदै गरोस्, म यस प्राइभेट बनाउन चाहिँ सिकाउँछु है। अब तिम्रो यो रिपो छ भने चाहिँ सिम्पल तिमीले यो सेटिङ्समा गयो भने तिम्रो रिपोहरूमा तिम्रो यहाँ विभिन्न देख्छौ क्या यहाँ अप्सनहरू। यो कोलाबोरेटर्स भन्ने छ, हिजो मैले केही पनि देखाएको थिइनँ। ल कोलाबोरेटर्स भनेको चाहिँ तिमीले एउटै रिपोमा बसेर तिम्रो साथीहरू चाहिँ काम गर्न मन छ, तिमीलाई तिन चारजना साथीहरू मिलेर एउटै रिपोमा बसेर काम गर्न मन छ, एउटै प्रोजेक्टमा चाहिँ काम गर्न मन छ भने चाहिँ सिम्पल तिमीले कोलाबोरेटरमा चाहिँ उसको युजर नेम अथवा उसको इमेल एड गर्छौ क्या। तिमीले यहाँबाट गएर अहिले यो भनिरहेको छ, ल ठिक छ, यो कोड अहिले नगरौँ, तर जस्ट यहाँभित्र चाहिँ तिमीले जस्ट के हुन्छ भन्दाखेरि इमेल अथवा युजर नेम लेख्ने ठाउँ हुन्छ, त्यहाँ तिमीले उनीहरूको इमेल एड गर्छौ अनि उनीहरू पनि टक्कै यो रिपोमा एड हुन्छन्, अनि उनीहरूले क्लोन गर्न मिल्छ यो रिपोलाई आफ्नो ल्यापटपमा होइन, अनि आफ्नो ब्रान्च बनाउँछन् अनि काम गर्न मिल्छ सिम्पल, हिजो हामीले देखाएको जसरी नै है। अब तिमीले प्राइभेट बनाउनु पर्यो यसलाई भने चाहिँ तिम्रो सेटिङ्समा गएर गर्नुपर्छ। अहिले यो हालिहालौँ है त, अब चाहिँ यहाँ आइहाल्यो। गिट इनिट गर्नु पर्यो फर्स्टमा, हामीले हिजो पनि हेरेका थियौँ है। गिट इनिट गर्ने बित्तिकै अब तिम्रो कोडहरू याद छैन भने के गर्न मिल्यो, यहाँबाट हेर्न मिल्यो है। सुबोधले के भन्दै थियो?
डट गिट आयो।
हजुर,
डट गिट आयो होइन उता?
अँ हो है। अब हामीले यो डट गिट इनिट गर्ने बित्तिकै के आयो, हाम्रो डट गिट भन्ने चाहिँ एउटा टक्क यहाँ बनिसकेको छ, यी हेर त है, डट गिट भन्ने बनाएको छ। यदि यो गिट इनिट नगरे भए यो आउँदैन थियो है। अब हामीले सिम्पल गिट, अब तिम्रो यो याद छैन भने चाहिँ सिम्पल के गर्न मिल्यो, यहीँबाट पनि उठाउन मिल्यो है। अब सिम्पल गिट एड गर्नु पऱ्यो फर्स्टमा सिम्पल है। अब हामीले यहाँ हेलो डट पाई मात्र गर्न नि मिल्यो यदि यो मात्र तिमीलाई हाल्न मन छ। जस्तै तिमीसँग यहाँ यस्तो हुन्छ क्या, सेकेन्ड पनि बनाएको छौ तिमीले, मानौ सेकेन्ड डट पाई पनि बनाएको छौ, तिमीलाई चाहिँ यो सेकेन्ड डट पाई चाहिँ पठाउनु छैन, हेलो मात्र पठाउनु छ भने तिमीले सिम्पल हेलो डट पाई मात्र लेखेर पठाउन मिल्छ क्या। यो भनेको चाहिँ यो सेकेन्ड डट पाई जाँदैन, हेलो मात्र जान्छ। तर मलाई चाहिँ सबै पठाउनु छ भने मैले के गर्छु, डट लेख्छु सिम्पल, डटै लेख्दा हुन्छ सजिलो होइन। ल त्यसपछि के गर्नु पर्यो, गिट कमिट गर्नु पर्यो सिम्पल। तिम्रो यो हामीले एड त गऱ्यौँ, तर यो एड त हाम्रो उता भएको छैन, यो त लोकल्ली हाम्रो स्टेजिङ एरिया मात्र गइरहेको हो। अब के चाहिँ एड गरेको भनेर एउटा मेसेज चाहिँ लेखिदिनुपर्छ हामीले, त्यही भएर मैले लेखिदिएँ। अहिलेलाई मैले कोड एडेड भनिदिएँ। ल अब सिम्पल यति गरिसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि अब यसलाई त हामीले अहिलेसम्म कनेक्ट गरेको छैन नि त यो रिपोसँग, भनेपछि यसलाई कनेक्ट गर्नको लागि चाहिँ हामीले यो कोड युज गर्छौँ सिम्पल कमान्ड होइन। अब यसलाई मैले सिम्पल कपी गर्छु अनि यति यहाँ हालिदिन्छु, सिम्पल यति गर्ने हो। भर्खर हामीले के नै गर्यौँ, इनिट गऱ्यौँ, एड गऱ्यौँ, कमिट गऱ्यौँ, अब रिमोटमा हालिदिने। ल हाल्यो है। अब यो हालिसकेपछि योसँग कनेक्ट भएको छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ गिट रिमोट हाइफन भी गर, अनि तिमीले देखिहाल्छौ यहाँ हेर त github.com mail डेमोको न्यू रिपो डट गिटमा चाहिँ म कनेक्ट छु भनिरहेको छ, हो कि नै हेरौँ त ल। github.com mail demo 123को रिपो न्यू रिपोमा कनेक्ट छु, ठ्याक्कै यही युआरएलसँग कनेक्ट भइसकेको छु म। अब मलाई कोड चाहिँ पुस गर्नु पऱ्यो, किनकि यहाँ कोड त अझ पनि देखिरहेको छैन नि। अब यो कोड देखाउनको लागि सिम्पल हामीले लेख्नुपर्ने भनेको त गिट पुस ओरिजिन अनि मास्टर। मास्टर भनेको चाहिँ अहिले हामी जुन ब्रान्चमा छौँ, अहिले हामी त डिफल्ट मास्टरमा छौँ, त्यही भएर मास्टर लेख्नु पर्यो। अब सिम्पल इन्टर गर। यो इन्टर गरिसकेपछि यसले पुस गर्छ है। पुस गर्न दिउँ, अलि थोरै टाइम लिइरहेको छ।
अब त्यो अर्को ब्रान्चमा गर्नु पर्यो भने अनि चेकआउट गर्ने अनि अर्को ब्रान्चमा स्विच गरेर अनि त्यसमा पुस गर्दैन नि।
हो, ठ्याक्कै है। जस्तै अर्को ब्रान्चमा यहाँ चाहिँ फेरि लगइन मागिरहेको रहेछ, ल मैले यो गरिदिइहालेँ। जे होस्, अर्को ब्रान्चमा जानको लागि चाहिँ त्यही ठ्याक्कै हिजो गरे जस्तै गिट चेकआउट गर्ने अनि अर्को ब्रान्चमा जाने। यदि ब्रान्च बनाएको छैन भने गिट ब्रान्च भनेर गिट चेकआउट -b भनेर अनि ब्रान्च बनाउने होइन, अनि चेकआउट गर्ने अनि सिम्पल कोड लेख्ने। यस्तै गरी git add, git commit, git push, त्यही फ्लो चाहिँ रिपिट गर्ने। अनि तिमीलाई अन्तिममा गएर यो तिमीले एउटा ब्रान्च बनाउँछौ, त्योबाट मास्टरमा तान्नु पऱ्यो नि, मास्टरमा आउने अनि गिट पुल ओरिजिन अनि त्यो ब्रान्चको नाम लेख्ने, सिम्पल है।
पुल।
अब यो चाहिँ मैले हिजो नि भनेको थिएँ, तिमीले गिटहबमा कनेक्ट छैन भने चाहिँ हामीले कनेक्ट गर्नको लागि के अरे यो टोकन कि तिमीले टोकन क्रिएट गर्नु पऱ्यो। कहाँबाट भन्दाखेरि यहाँ प्रोफाइलमा गएर तिम्रो यतापट्टि एउटा सेटिङ भन्ने हुन्छ, सेटिङमा गएर अनि हाम्रो यो डेभलपर सेटिङमा जाने है। जहिले नि फर्स्टमा गिटहब र गिट हाम्रो लोकललाई चाहिँ कनेक्ट गर्नुपर्छ, त्यसको लागि चाहिँ टोकनमा जाने अनि यहाँबाट क्रिएट गर्ने। अब यो हिजो मैले सेभ गरेर राखेँ भएर मैले यही युज गर्न मिल्थ्यो, यही टोकन। मैले हिजो सेभ गरिनँ, त्यही भएर मैले नयाँ क्रिएट गर्नु पऱ्यो। अब मलाई यो टोकन युज गर्नु छैन भने चाहिँ सिम्पल तिमीले के पनि गर्न मिल्यो भन्दा यो ब्राउजरबाट sign in with your browser गऱ्यो भने पनि हुन्छ है। डाइरेक्ट यहाँ ओपन हुन्छ अनि तिमीले यहाँबाट चाहिँ यसलाई अथोराइज दिनुपर्छ, अथोराइज भनेर सबै है, सिम्पल। कहिलेकाहीँ चाहिँ यसले ल यहाँ गएर मैले अथोराइज दिन्छु अनि कनेक्ट भइहाल्छ। अब यो भेरिफाई गर भनिरहेको छ। ल यहाँ टोकनमा अनि यो टोकन पनि हालिहालौँ। अर्को कुरा ल, जस्तै मानौँ तिमीहरूले पछि पछि गएर काम गर्दाखेरि चाहिँ जस्तै ठुलो प्रोजेक्ट काम गर्दाखेरि चाहिँ .env भन्ने एउटा फाइल के अरे एउटा फाइल चाहिँ बनाउँछौ क्या जहिले पनि। त्यो चाहिँ के को लागि बनाउँछौ भन्दाखेरि चाहिँ तिमीले त पछि गएर कोड गर्दै जाँदाखेरि एपिआईको कीहरू हुन्छ नि, जस्तै अस्ति हाम्रो अङ्कित सरले यत्रो दिनसम्म एपिआईको कीहरू जुन तिम्रो ओपन राउटर अथवा हगिङ फेसबाट होइन, त्यहाँबाट पनि तिम्रो एपिआईहरू ल्याएर काम गरिरहेको छौ। अब त्यो तिमीले गिटहबमा सेयर गर्दाखेरि कोडलाई पुस गर्दाखेरि त्यो एपिआईको की त सेयर हुनु भएन नि त, त्यो अरूले एक्सेस गर्न पायो भने त तिम्रो त युज गर्ने भयो उसले सबै नै युज गरेर। के भन्ला अब सुबोधले?
छैन सर।
होइन है। ल कसैले त्यो कीहरू एक्सेस गर्यो भने त त्यो त युज गरिदिने भयो, अथवा तिमीले कुनै पासवर्डहरू छ तिम्रो मानौँ, त्यो पासवर्डहरू तिम्रो ठ्याक्क कोड पुस भइहाल्यो भने त त्यो जसले पनि युज गरिदिने भयो नि त पासवर्डहरू होइन, त्यो त पुस हुनु भएन नि त। तिमीले यहाँ गिट एड डट लेखेर सबै पुस गरिसकेपछि त सबै पुस हुन्छ है। त्यही भएर जहिले पनि तिमीले .env भन्ने बनाउँछौ क्या, जहिले जुन पनि ब्याक इन गरे पनि फ्रन्ट इन्ड गरे पनि .env बनाउँछौ है। अनि यहाँ चाहिँ तिमीले के गर्छौ, सबै कीहरू यहाँ राख्छौ क्या। जस्तै तिमीले जहिले पनि यहाँ जस्तै मानौँ ल क्लड, जस्तै ल मानौँ च्याट जिपिटीको ओपन एआईको ल ओपन एआई एपिआई की भनेर यसरी लेखेर राख्छौ, जहिले पनि क्यापिटल युज गर्छौ तिमीले राख्दाखेरि। अनि यहाँ तिमीले त्यो एपिआई की चाहिँ पेस्ट गरिदिन्छौ सिम्पल है। अनि तिमीले एउटा फाइल बनाउँछौ के भन्दाखेरि जहिले पनि तिमीसँग एउटा .gitignore भन्ने एउटा फाइल बनाउन मिल्छ क्या। यो यसले चाहिँ के गर्छ भन्दाखेरि तिमीले यो .git इग्नोरमा जुन जुन फाइलको नाम लेख्छौ नि त्यो फाइल चाहिँ तिमीले गिट एड डट गरेर पुस गर्यो भने पुस हुँदैन क्या। तिमीले यदि यहाँ .env लेख्यौ अथवा तिमीले यहाँ hello.py लेख्यौ भने अब तिमीले यहाँ गिट एड गरेर हिजो हामीले गरे जस्तै अहिले हामीले गिट एड डट गरेर गिट कमिट गरेर पुस गरे पनि यो कोडहरू छ नि जुन यो हामीले गिट इग्नोरमा राखेको छौँ नि यो env र hello.py यो पुस हुँदैन। सिम्पल के मात्र पुस हुन्छ, यो second.py मात्र पुस हुन्छ क्या है। त्यही भएर जहिले पनि यो गिट इग्नोर र हामीले env चाहिँ बनाइरहेको हुन्छौँ। अब अरू पनि तिमीलाई फाइलहरू पठाउनु छैन भने चाहिँ त्यो पनि नपठाउन मिल्छ। अब मैले त्यो पनि देखाइदिइहाल्छु। यो टोकन रहेछ आएको, ल टोकन लेखिदिइहालौँ। अब अस्ति वेब डेभलपमेन्ट गरिरहेको छु भन्ने अस्तिको सो उनीहरूले पनि जस गिट युज गरिरहेको छ भने चाहिँ यो जहिले पनि उनीहरूको रिपिटली यही नै काम हुन्छ क्या। यो गिट क्रिएट गर्ने, त्यसपछि त्यहाँ चाहिँ पुस गरिराख्नु पर्ने हुन्छ कामहरू गर्दाखेरि रियल लाइफमा है। उसलाई अझ मजाले थाहा होला यो कुरा। सुडो फेल्ड भनिरहेको छ, नयाँ कोड नआएर।
नोड मोडुल्सहरू हुन्छ नि, त्यो चाहिँ पुस गर्दैन नि हामीले त्यो नोड मोडुल्सहरू क्या।
हजुर। हो है।
नोड डाउनलोड गर्दा त्यो लास्टै ठुलो हुन्छ।
हो, जस्तै कसैले हो, कसैले नोड जेएसमा काम गरेछ, रियाक्टमा काम गरेछ भने चाहिँ तिम्रो त्यो नोड मोड्युल भन्ने एउटा फाइल बनाएको हुन्छ क्या, npm i लेख्ने बित्तिकै है, इन्स्टल लेख्ने बित्तिकै हो त्यो फाइल चाहिँ नोड मोड्युल चाहिँ के हुन्छ नि धेरै ठुलो हुन्छ, ह्युज हुन्छ। त्यो त तिमीले हालिराख्नु पर्दै पर्दैन, हाम्रो गिटमा। हो, त्यसलाई चाहिँ के गर्छौँ हामीले सिम्पल भन्दा, यो किन भएन, नयाँ आएको छ। हो, त्यसलाई चाहिँ सिम्पल तिमीले के गर्छौ भन्दाखेरि डट गिट इग्नोरमा चाहिँ यहाँ टक्क यसरी नोड मोड्युल्स भनेर अन्डरस्कोर हुन्छ जस्तो लाग्छ, नोड मोड्युल्स भनेर यसरी लेखिदिन्छौ है। यो भनेको चाहिँ के हुन्छ, त्यो पुस हुँदैन भनेपछि डट गिट इग्नोर चाहिँ जहिले पनि राख्नु पर्यो। अनि अर्को कुरा भनेको चाहिँ जस्तै तिमीले यहाँ गएर गिटहबमा यहाँ गएँ म होइन, जस्तै गिटहबमा जाउँ, मेरै रिपोमा गएर म तिमीलाई एउटा देखाउँछु ल। मैले त्यो पुसहरू अहिले गरिराखिनँ, त्यहाँ उ भयो, टाइम पनि छैन। ल मेरै मैले ल कुनै पनि कुनैमा जाउँ ल, कसैको नभए यसमा जाउँ। तिमीले एउटा कुरा देखिरहेको हुन्छौ क्या जहिले पनि, यो हेर त यहाँ एउटा कुरा, उसले एउटा पुस गरेर चाहिँ यहाँ मुनिपट्टि तिमीले रिडमी भनेर उसको दराजन इ कमर्स वेबसाइट भनेर देखाइरहेको छ। तर हामीले यहाँ हिजो बनाएकोमा गएर हेऱ्यौँ भने यहाँ मुनिपट्टि केही पनि देखिँदैन। रिपोमा गएर हेर है त, जस्तै यहाँ गएर मैले न्यु रिपोमा गएँ, हाम्रो हिजो बनाएको होइन यो, ल यसमा गएर हेर्दाखेरि यो न्यु रिपो होइन है। ल जस्तै यसमै न्यु रिपोमा केही पनि छैन अहिले। ल यसमा हेरौँ है त, यसमा तिमीले मुनि गयो भने हेर त कस्तो मजाले टक्क कोड त माथि छ, हिजो हाम्रो यहाँ कोड मात्र देखिरहेको थियो, योभन्दा मुनि केही पनि देखाएको थिएन। तर यिनीहरूको हेर त मुनिपट्टि कस्तो मजाले आफ्नो प्रोजेक्ट के हो, who I am होइन, म को हुँ, अनि यो काम यसले के के गर्छ यताउति, यो सबै कुराहरू देखिरहेको छ क्या उसको मुनि मुनि हो। यो देखाउनको लागि चाहिँ सिम्पल तिमीले कोड पुस गर्दाखेरि मुनिपट्टि यस्तो आफ्नो प्रोजेक्टको बारेमा पनि देखियोस् भन्नको लागि चाहिँ तिमीले एउटा नयाँ फाइल क्रिएट गर्नुपर्छ क्या। त्यो भनेको चाहिँ रिडमी भन्ने फाइल हुन्छ क्या है, मार्कडाउन फाइल बनाउन मिल्छ। यसरी readme.md भन्ने बनाउँछौ। अब तिमीले यहाँ चाहिँ जे लेख्छौ नि, जस्तै तिम्रो मार्कडाउन फाइल भन्ने हुन्छ, तिमीले रिसर्च पनि गर, तिमीले यसरी मार्कडाउन फाइल यो जुन हामीले डट एमडी लेखाएको छौँ त्यो भनेको चाहिँ मार्कडाउन फाइल हो क्या। यो चाहिँ यसको चाहिँ कोड लेख्ने तरिका आफ्नै हुन्छ, यसरी ह्यास लेखेर चाहिँ तिमीले तिनवटा ह्यास गऱ्यो भने अलिकति बोल्ड टाइपमा आउने यस्तो यस्तो कुराहरू हुन्छ। जस्तै यहाँ गएर मैले प्रोजेक्ट 1 भने होइन, अब मैले यसलाई यो किन ऊ भएन, म टोकनै क्रिएट गरेर यसरी गरेर पुस गरिदिन्छु ल। यो हिजोको अकाउन्ट होइन जस्तो छ, यो हिजो के हो, ल नयाँ क्रिएट गरिदिइहालौँ। हाम्रो सुबोधले रिडमी चाहिँ युज गरेको छ कि छैन प्रायः?
गरेको छु तर सर केही लेखेको छैन, अलिअलि त लेखेको छु। त्यो डकुमेन्टेसनको लागि युज हुन्छ होइन?
जे होस्, हो, मेनली तिम्रो कुनै पनि प्रोजेक्ट आफूले सेयर गरिहाल्यो, अब कसैले त्यसलाई त क्लोन गरेर युज गर्दाखेरि त उसलाई भनिदिनु पऱ्यो नि हामीले, यो प्रोजेक्ट चाहिँ यो यो हो, तिमीले फर्स्टमा यो प्रोजेक्टलाई रन गर्नलाई चाहिँ यो यो लेख्नुपर्छ भनेर दिनुपर्ने हुन्छ नि त, त्यसको लागि चाहिँ गरिन्छ है। यसमा कस्तो नआएको त यो कोड आयो होला है। अब यो चाहिँ कोड हुनुपर्छ, पाँचवटा आइसकेको छ, लेटेस्ट यही हो कि माथि नै हो, होइन त्यही नै हो है। यसलाई चाहिँ हालिदिउँ, भेरिफाई गरौँ। ल भयो भयो। ल मैले सिम्पल हिजो टोकन बनाए जस्तै यहाँ चाहिँ मैले बनाइदिइहालेँ एउटा टोकन। हिजो मैले भनेको थिएँ के के चाहिँ यो भनेको चाहिँ पर्मिसन हो, तिमीले यदि पर्मिसन दिएन भने चाहिँ उताबाट गिट पुसहरू गर्न मिल्दैन। त्यही भएर यहाँबाट मैले रिपोको पुरै दिएँ पर्मिसन, एउटा एडमिनको दिएको छु, एउटा यो पनि दिइहालेँ। ल ठिक छ, अहिले केही फरक परेन, एउटा युजरको दिएँ है। ल यति गरेर मैले के गरिदिन्छु भन्दाखेरि सिम्पल क्रिएट गरिदिन्छु है, जेनेरेट गरिदिन्छु। ल यहाँ चाहिँ टोकन आइसकेको छ। अब अहिलेको हाम्रो जुन पुस गर्ने थियो यहाँ गरौँ। ल यहाँ गएर नयाँ नयाँ यो है। ल यसरी काटौँ फेरि गिट पुस ओरिजिन मास्टर। अब अहिले पुस गर्ने बेलामा चाहिँ मेरो लगइन नभए भएर यसले मलाई त्यो रिडाइरेक्ट गरिहाल्छ, मैले लगइन गरिहालौँ। कतापट्टि आयो त्यो, यहाँ रहेछ है। ल यसमा टोकनमा जाउँ अनि यहाँ गएर मैले यो पेस्ट गरिदिएँ अनि साइन गरौँ है। ल ल अब पुस भएको छ, अब पुस भएको छ हेर है त। यहाँ गएर मैले अलिक त्यो हेऱ्यो भने त्यहाँ मुनिपट्टि अब के देखाउनुपर्छ भन्दाखेरि प्रोजेक्ट 1 भनेर देखिनुपर्छ त्यो न्यु रिपोमा। रिडमी पुस भएको छैन, त्यस बेला हामीले पुस गरेको थिएनौँ है। किन पुस भएन भन्दाखेरि त्यति बेला हामीले जुन बेला चाहिँ गिट एड र गिट कमिट गरेको थियौँ त्यस बेला हामीले यो रिडमी र यो डट गिट इग्नोरहरू एड गरेको थिएन नि त अघि नै फाइल होइन।
त्यही भएर अब मैले अब चाहिँ एड गरिदिन्छु, git commit -m readme added भनिदिएँ मैले। ल गिट अब चाहिँ पुस ओरिजिन मास्टर गरिदिन्छु। यति तिनवटा गरिसकेपछि अब के हुन्छ, पुस हुन्छ है। अब पुस भइसकेपछि यहाँ गएर हामीले हेरौँ त। ल अब सिम्पल रिफ्रेस गरी हेर त, यहाँ मुनिपट्टि प्रोजेक्ट 1 भनेर यसरी देखायो क्या। यदि यो रिडमी.एमडी नभएको भए यो मुनि केही पनि देखाउँदैन थियो। भनेपछि तिमीले अब यहाँ मजाले आफ्नो कोड पुस गर्दाखेरि चाहिँ मेरो के हो त यो होइन, मैले यसरी टक्क लेखेर चाहिँ हालिदिन मिल्छ क्या। जस्तै अब मैले यहाँ के भन्न मिल्यो भन्दाखेरि अर्को पनि मुनिपट्टि यसरी यो चाहिँ this is a Python project, you can clone it and to run the project type Python अनि फाइलको नेम। ल यसरी मैले राखिदिइसकेपछि अब मैले यसलाई टक्क पुस गरिदिन्छु। अब भनेपछि नयाँ मान्छेले त्यो कोड हेर्न आयो भने उसले त बुझ्छ नि त अब कि मेरो कोड यो चाहिँ पाइथन प्रोजेक्ट रहेछ, यसलाई मैले क्लोन गरेर के गर्नुपर्ने रहेछ भन्दा रन गर्न पाइथन लेखेर फाइलको नाम लेख्नुपर्ने रहेछ भनेर बुझ्छ होइन। ल रिडमी अपडेटेड भनिदिन्छु म, अनि गिट पुस ओरिजिन मास्टर भने सिम्पल है। अब चाहिँ पुस हुन्छ। अब पुस भइसकेपछि मैले यहाँ गएर रिफ्रेस गर्छु, हेर त यी टक्कै project 1, this is a Python project, you can clone it भनेर चाहिँ मुनिपट्टि देखाइरहेको छ। भनेपछि कोही मान्छे आएर टक्कै हेरिहाल्यो भने नि उसले यो पढ्न मिल्यो। त्यही भएर यसरी हामीले रिडमी.एमडी हाल्न मिल्यो। अनि डट गिट इग्नोर हालेको भएर तिमीले यहाँ हेर त यो फाइल आएकै छैन क्या। यहाँ हाम्रो डट इएनबी फाइल हेर त यहाँ छ छैन नि है। किन छैन भन्दाखेरि हामीले त्यहाँ के लेखेको छौँ, डट इएनबीलाई चाहिँ गिट इग्नोरमा राखेको छौँ होइन, त्यही भएर चाहिँ डट इएनबी आएको छैन है। भनेपछि यो चाहिँ मैले के किन भने भन्दाखेरि चाहिँ तिमीले सेक्युरिटी बेसमा नै याद गर्नुपर्छ कहिलेकाहीँ है। ठुलो प्रोजेक्ट काम गरिरहेको छौ, तिमीले झुकेर यो डट गिट इग्नोर बनाउन बिर्स्यौ अनि यो इएनबी राख्न बिर्स्यौ भने तिम्रो सबै अब पासवर्डहरूदेखि त्यो सबै कुराहरू चाहिँ के हुन्छ, अरूले पाउँछ। त्यो भनेको चाहिँ सेक्युरिटी इस्यु भयो अनि ह्याक हुन्छ तिम्रो पुरै अब होइन सिस्टम। त्यही भएर चाहिँ यो जहिले पनि डट इएनबीमा चाहिँ राख्ने अनि गिट इग्नोरमा राख्ने, अनि त्यो डट इएनबीको चाहिँ यो यसलाई चाहिँ युज गर्ने प्रोजेक्टमा है। ल अरू त तिम्रो अब मेन भनेको यही नै हो है। अब तिम्रो हिजो मोबाइलमा भनेको थियो उसले, मोबाइलमा पनि तिमीले चाहिँ गिटहब भनेर डाउनलोड गर्न मिल्छ है। प्ले स्टोरमा गएर चाहिँ गिटहब डाउनलोड गर, अनि गिटहब डाउनलोड गरिसकेपछि चाहिँ तिम्रो त्यहाँ पनि इन्टरफेस ठ्याक्कै यस्तै देखिन्छ है। जस्तै मैले अहिले यसलाई पनि यो गरिदिउँ, अलिकति चाहिँ योभन्दा त अलिकति फरक देखिएला, तर प्रायः जसो चाहिँ यहीँ देखिन्छ। अब तिमीले चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ सिम्पल त्यहाँ मोबाइलबाट चाहिँ गर्न मिल्ने भनेको चाहिँ नयाँ रिपो क्रिएट गर्न मिल्छ तिमीले। अनि नयाँ रिपो क्रिएट गरेर चाहिँ तिमीले आफैले फाइलहरू चाहिँ अपलोड गर्न मिल्छ क्या। तिमीले चाहिँ नर्मल्ली यो गिट इनिट सिनिट गरिराख्न चाहिँ मिल्दैन, किनभने त्यहाँ त तिम्रो भिएस कोडहरू यता चलाउन मिलेन नि त। तिमीले सिम्पल फाइलहरू चाहिँ अपलोड गर्न मिल्छ। तिमीले यहाँबाट हेऱ्यौ भने यहाँबाट पनि अपलोड गर्न मिल्छ नि। एड फाइलमा थिचेर हेर त, क्रिएट अ न्यू फाइल अथवा अपलोड फाइल, तिमीले त्यहीँबाट कमान्डै युज गरेर क्रिएट गर्नुपर्छ नि छैन क्या। तिमीले यहाँबाट पनि फाइलहरू चाहिँ अपलोड गर्न मिल्छ। जस्तै यहाँबाट फाइल अपलोड गर्ने, मैले नयाँ क्रिएट गरिछु, ल यो क्रिएट नगरौँ, नयाँ फाइल चाहिँ अपलोड गरौँ होइन। अब मैले मेरो सिस्टमबाट चाहिँ अपलोड गर्न मिल्छ सिधै डाइरेक्टली। यहाँबाट यसरी मैले सिलेक्ट गरेर डाइरेक्टली अपलोड पनि गर्न मिल्छ, मैले त्यो कमान्डै लेखिराख्नुपर्छ भन्ने छैन है। तिमीले गिटहबलाई चाहिँ कोडको लागि मात्र होइन, तिमीले आफ्नो नोटहरूदेखि होइन, तिमीलाई जस्ट आफ्नो ल्यापटप चाहिँ पुरै फुल भइरहेको छ, मलाई फोटोहरू पनि अपलोड गर्नु पर्यो, आफ्नो फोटोदेखि आफ्नो नोटहरूदेखि त्यो सबैलाई चाहिँ म यहाँ हालेर राखिदिन्छु अनि मेरो ल्यापटपमा चाहिँ डिलिट गरिदिन्छु, मलाई चाहिएको बेला म यसरी टक्क क्लोन गर्न मिलिहाल्छ क्यारे होइन भनेर युज गर्न मिल्छ है। किनभने गिटहब त पुरै क्लाउड बेस हो, तिमीलाई अनलिमिटेड दिएको छ तिमीलाई स्टोरेज होइन। तिम्रो ल्यापटप फुल भयो भने तिमीले ड्राइभ युज गर्यो भने पनि हुन्छ त, ड्राइभमा त एउटा लिमिट छ नि त 15 जिबीवाला, तिमीले यसलाई पनि युज गर्न मिल्यो क्या। अब क्लाउडको रूपमा टक्क एउटा रिपो बनाऊ, त्यहाँ नोट्स भनेर बनाऊ, त्यहाँबाट तिमीले जाऊ अनि नोटहरू भएको ठाउँमा गएर सिम्पल यही process, git init, git remote add origin, git add, git commit, git push गर, तिम्रो सबै नोटहरू टक्क यसरी रिपोमा आएर बसिहाल्छ। अनि जुन बेला तिमीलाई चाहिएको छ त्यो नोटहरू सिम्पल तिमीले के गर्न मिल्यो भन्दाखेरि यहाँबाट क्लोन गर्न मिल्यो यसलाई, गिट क्लोन अनि यो लेखेर है।
यो गरेपछि तिम्रो ल्यापटपमा आइहाल्छ, तिम्रो जस मेमोरी स्टोरेज पनि बचाउन मिल्यो। यतिमा लगभग के छ र यतिमा नबुझेको? तिमीले मेन जान्नुपर्ने चाहिँ हिजो मैले अब धेरै कुराहरू भनेको थिएँ, तर मेन तिमीले जान्नुपर्ने भनेको चाहिँ यही चार पाँचवटा कमान्ड चाहिँ बुझ्नु पऱ्यो क्या। मेन भनेको चाहिँ अहिलेलाई चाहिँ है, Git init, git add, git commit र गिट पुस है। त्यस्तै पऱ्यो भने ब्रान्चहरू पनि गिट चेकआउट गर्ने कुराहरू पनि बुझ है। अब यतिमा केही छ कसैलाई? नभए अब हाम्रो अर्को सेसन सुरु गर्नुहुन्छ अङ्कित दाइले। छ त कसैलाई? सुबोधलाई छ त अब केही?
होइन सर।
छैन है?
त्यो एउटा मात्र फाइल डिलिट गर्नु पऱ्यो भने अब मलाई त्यो के यो new.py भनेर फालिदिनु पऱ्यो भने त्यो एउटालाई चाहिँ?
के चाहिँ? तिमीलाई यो उडाउनु पऱ्यो, डिलिट गर्नु पऱ्यो।
त्यो एउटा मात्र फाइल।
यसलाई केही छैन, यहाँबाट तिमीले सिम्पल डिलिट गर, यहाँबाट डिलिट गर अनि पुस गरिदियो गिट एड डट अनि त्यो सबै कुराहरू गरेर।
ओके, त्यो मात्र डिलिट रिमुभ गर्न मिल्दैन? रिमुभ सिमुभ नै।
कहाँबाट चाहिँ रिमुभ? तिमीले यहाँबाट रिमुभ भन्न खोजे होइन त, त्यहाँ पुस गर्दाखेरि चाहिँ?
उसबाट नै पुरै रेपोबाट नै हटाइदिने, यहाँबाट फालिदिएर नि हटाइदिने, यहाँ नहटोस् रेपोमा चाहिँ हटोस्, मिल्दैन?
हो। यहाँबाट डिलिट गरिदियो अनि त्यसलाई चाहिँ यहाँबाट फेरि गिट एड गरेर पुस गरिदियो, यो हटिहाल्छ नि। तिमीले पुरानो त्यो गर।
हजुर।
तिमीले जस्तै अब मैले त्यो हिजो रिडिङ मेटेरियल पनि हाल्दैछु ल क्लासरुममा, हेर मैले त्यहाँ दुई तिनवटा तिमीहरूलाई चिट सिट पनि बनाएको छु क्या, तिम्रो याद गर्नु धेरै नपरोस् भनेर टक्क कमान्ड अनि त्यसको अलिकति सानो डिस्क्राइब होइन। अब नयाँ नयाँ दुई तिनवटा कमान्ड पनि राखिदिएको छु मैले, जस्तै धेरै कमान्डहरू पनि हुन्छ क्या डिफ्रेन्ट डिफ्रेन्ट, जस्तै गिट डिफ भन्ने हुन्छ होइन, यो तिमीहरूलाई अहिले नचाहिने भएको भएर झन् धेरै बर्डन हुन्छ भनेर नभने मैले होइन, त्यो चाहिँ राख। अनि तिमीले एउटा एक्सटेन्सन चाहिँ डाउनलोड गर, जस्तै यहाँ चाहिँ गिट लेन्स भन्ने हुन्छ एउटा है, गिट लेन्स आएन हो, यहाँ छ यो गिट लेन्स भन्ने हुन्छ, यो चाहिँ सबैले डाउनलोड गर। यो डाउनलोड गऱ्यो भने चाहिँ धेरै सजिलो हुन्छ, किनभने तिमीले यसले डाइरेक्टली तिम्रो कोडमै देखाइदिन्छ क्या। धेरैजनाले मिलेर काम गरेको भने पनि यो लाइन चाहिँ कसले कसले चाहिँ हालेको हो, तिम्रो साथी कुन कसले हालेको हो, अनि यहाँ तिमीले यो लाइन चाहिँ कसले हालेको हो, तिमीले के लेखेर कमिट गरेको थियो यस बेला, सबै कुराहरू चाहिँ यहीँ देखाइदिन्छ डाइरेक्टली। यो सजिलो हुन्छ है, त्यो डाउनलोड गर। अनि अरू त तिमीलाई गिट कमिटहरू लेख्न झ्याउ लाग्यो भने तिमीले यहीँबाट पनि सिम्पल यहाँ यो ठाउँमा गएर यहाँ मेसेज लेखेर जस्तै न्यू फाइल एडेड भनेर, न्यू फाइल एडेड भनेर यसरी यहीँबाट पनि पब्लिस गर्न मिल्छ सिधै यहाँ थिचेर पनि। त्यो भनेको सिम्पल यहाँबाट हामीले गिट पुस गरे, गिट कमिट गरे जस्तै हो है, यहाँबाट पनि मिल्छ। ल यतिको चाहिँ बुझ। अरू पनि अब भिडियो हिजोको भिडियो पनि युट्युबमा आएपछि त्यहाँबाट पनि प्र्याक्टिस गर, सकेसम्म प्र्याक्टिस गर ल। यो बुझ्दैन क्या नगरिकन, गर्नै पर्छ। ल अब आजलाई मैले चाहिँ अफ गरी अब हाम्रो दाइले पढाउनुहुन्छ है।
सर, एक सेकेन्ड सर।
भन न।
लाइक अब हामीले एउटा कुनै एप बनाउनु लाग्यौँ होइन, अनि त्यसपछि लाइक अब सबै के भन्छ अरे कन्ट्याक्ट जेएस सबै एउटा छुट्टै छुट्टै फाइल खोल्यौँ नि हामीले यसमा।
अँ। हजुर हजुर।
अनि छुट्टै छुट्टै फाइल खोलेपछि अब यता पुस गर्ने बेलामा के लाइक माथि त फाइलहरू त कनेक्ट हुन्छ नि त एकअर्कासँग।
हजुर।
हजुर, त्यो छुट्टै छुट्टै फाइललाई छुट्टै छुट्टै गरेर के भन्छ छुट्टै छुट्टै गरेर पुस गर्नुपर्छ कि त्यो कनेक्ट गरेपछि एकैचोटि पुस गर्दा हुन्छ?
एकैचोटि केही फरक पर्दैन। जस्तै तिमीले जस्तै मानौ यो तिम्रो एपको फोल्डर भयो होइन, अनि यो भित्र चाहिँ तिम्रो फोल्डरदेखि फाइलदेखि सबै हुने हो नि त एपको त, एकअर्कासँग कनेक्ट भएको सबै फाइलहरू हुने हो होइन। यहाँ तिम्रो जस्तै एसआरसी फाइल होला, यहाँ जस्तै तिम्रो अर्को यो भित्र पनि अब मेन भन्ने होला, यहाँभित्र पनि अब होम भन्ने होला हो। अब तिमीले यिनीहरूभित्र गएर फेरि त्यो पुस गरिराख्नु पर्ने हुँदैन क्या। सिम्पल तिमीले के गर्नु पर्यो भन्दाखेरि एड गर्यौ सिम्पल, अब यहीँ यसैमा बसेर कहीँ पनि जाने होइन, यसैमा बसेर गिट एड गिट पुस गर्ने हो। यो फाइलहरू सबै नै अटोमेटिक जान्छ कनेक्ट भएरै, त्यो तिमीले डिफ्रेन्ट डिफ्रेन्ट गरिराख्नु पर्दैन, एउटै फाइलमा बसेर गर्ने।
अनि फाइल त डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ होइन र?
यो जुन तिम्रो यो मैले भर्खर क्रिएट गरेको छु नि फोल्डरहरू भित्रको होइन, यो पनि तिम्रो गएर यहाँ गएर मजाले त्यसरी नै बस्छ, त्यसले प्रब्लम क्रिएट गर्दैन क्या।
हजुर।
जस्तै तिमीले कुनै ठुलै प्रोजेक्ट बनायो भने पनि एउटा फोल्डर मेन त एउटा फोल्डर हुन्छ नि त, त्यो भित्र चाहिँ तिम्रो फाइलहरू फोल्डरहरू हुने हो नि त, सबै एकअर्कासँग कनेक्ट छ भनेपछि तिमीले मेन जुन चाहिँ हो फाइल फोल्डर त्यसमा गएर चाहिँ गिट इनिट गर्नु पऱ्यो, मेन फर्स्ट काम तिम्रो। भनेपछि त्यसपछि तिमीले जति जे जे एड गर, फोल्डरै एड गर, फाइलै एड गर, तिमीले सिम्पल गिट एडै गर्ने हो, त्यो कनेक्टै हुन्छ, त्यो केही फरक पर्दैन। अब तिमीले पुरै नै फरक, जस्तै मानौ तिमीले यसमा चाहिँ एपको बनाएको छौ, तिमीले पुरै फरक ब्याकएन्डको चाहिँ म यसमा बनाउँदिनँ, नयाँ फोल्डर बनाएर गर्छु भन्यो भने चाहिँ तिमीले फेरि त्यसमा गिट इनिट गरेर अनि पुस गर्नुपर्छ त्यसको लागि चाहिँ। तर एपकै लागि चाहिँ पर्दैन, एउटैले काम गर्छ।
डिफ्रेन्ट फोल्डर भयो भने मात्रै डिफ्रेन्ट टाइपको गरेर पुस गर्न पर्ने हो?
ओ, तिमीले डिफ्रेन्ट डिफ्रेन्टै फोल्डर बनायो अनि नयाँ रिपोमा चाहिँ पुस गर्नु पऱ्यो चाहिँ, यसमा होइन। तिमीलाई पुरा नयाँ रिपो चाहिँ यो चाहिँ एपको लागि भयो, अनि मलाई ब्याकइन्डको लागि चाहिँ अर्को भनेर गर्नु पऱ्यो भने चाहिँ अर्को एउटा रिपो बनाउँछौ तिमीले, त्यो चाहिँ ब्याकइन्ड भनेर। अनि त्यो ब्याकइन्डकोमा चाहिँ फेरि गिट इनिट गरेर त्यो ब्याकइन्डसँग कनेक्ट गर्छौ क्या, त्यो गिट रिमोट गरेर त्यस्तै गर्नु।
त्यो सर, यो ब्याक एन्डको र फ्रन्ट एन्डको त अब डिफ्रेन्ट ब्रान्चमा गर्ने भयो होइन? अनि पछि चाहिँ त्यसलाई मर्ज गर्ने बेलामा चाहिँ एपिआईहरू त कसले राखिदिन्छ त्यो हालिदिने काम चाहिँ?
अँ। यस्तो हो नि त। यस्तो यस्तो हो नि त, जस्तै तिमीले तिम्रो मेन भनेको चाहिँ ब्याकइन्डको कोड कनेक्ट हुने हो कि फ्रन्ट इन्डसँग ब्याकइन्डको सिर्फ एपिआई मात्र कनेक्ट हुने हो फ्रन्ट इन्डसँग, भन त।
एपिआईहरू कोडहरू पनि कनेक्ट हुनु पऱ्यो नि त।
हो, एपिआई मात्र कनेक्ट हुने हो नि त, त्यसको कोडसँग त मतलब हुँदैन नि त हाम्रो फ्रन्ट इन्डको कोडसँग ब्याक इन्डको कोड होइन।
अँ, अँ,
भनेपछि त तिम्रो डिफ्रेन्ट डिफ्रेन्ट रिपोमा भयो। तिम्रो फ्रन्ट इन्डमा मजाले तिम्रो ब्याक इन्डबाट चाहिँ जसले काम गरिरहेछ उसले एउटा डिप्लोय गरेको भइहाल्छ। तिमीले नभए लोकल होस्ट अथवा केमा चाहिँ तिमीले त्यसलाई सर्भ गरेर राखेको भइहाल्छौ।
अँ,
सिम्पल तिमीले त्यो एपिआई मात्र त युज गर्ने हो, त्यो के फरक पर्छ र different different folder different different repo भए पनि होइन।
अँ।
जस्तै एपको अथवा वेबसाइटको एउटै फ्रन्ट इन्डको कोड चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भयो रिपोमा भयो भने झ्याउ हुने हो, किनभने त्यो त एकअर्कासँग कनेक्ट हुन्छ। अब आधी एउटा फ्रन्ट पुरै रिपोमा छ, एउटा आधी छ भने त्यो त प्रब्लम क्रिएट गर्यो नि त। तर ब्याक इन्डको चाहिँ केही फरक पर्दैन, किनभने त्यसको त एपिआईमा चाहिने हो हामीलाई। भनेपछि टक्क अर्को फोल्डर बनाएर तिमीले रिपोमा हालेको छौ त्यसको कोड, त्यो ब्याक इन्डको मात्र कोड बस्छ एउटा रिपोमा, एउटा रिपोमा फ्रन्ट इन्डको मात्र बस्छ। तिमीले क्लोन गर्छौ, काम गर्छौ, त्यो केही फरक भएर त्यो केही पनि।
अनि त्यो काम गर्ने बेला पछि फेरि मर्ज भएर सँगै काम गर्छ?
हजुर हजुर।
त्यो फेरि पछि काम गर्ने बेलामा चाहिँ सँगै मर्ज भएर काम गर्छ?
त्यस्तो पर्दैन, यस्तो हो के तिमीले चाहिँ मानौ यो तिम्रो गिट क्याटेरियल भनेको छ। ल अहिले मैले सिम्पल अब आज किनै होला जस्तो छ, हाम्रो दाइले पढाउनु नपाउनु भयो आज। ल मैले यहाँ एप भनी, ल सिम्पल है, तिमीहरूलाई एउटा देखाइदिइहाल्छु, योमा चाहिँ कन्फ्युज भइरहेको रहेछौ। ल एप भन्यो, यसमा गएँ म सिएमडी, अहिले एउटा एपै बनाएर देखाइदिन्थेँ म, यहाँ छैन र पो। ल ठिक छ, यहाँ चाहिँ अब मैले सिम्पल यो भनेको मैले तिमीले सकेसम्म चाहिँ यस्तो गर्दा हुन्छ क्या, त्यो डिफ्रेन्ट डिफ्रेन्ट रिपो बनाउँदाखेरि तिमीले चाहिँ मर्ज भनिरहेको छौ, यताउति भनिरहेको छौ, त्यो फ्रन्ट इन्ड र ब्याक इन्डको लागि त मर्ज गर्नै पर्दैन नि, किनभने फ्रन्ट इन्ड मात्र तिम्रो जस्तै यहाँ हेर, एउटा मैले यहाँ चाहिँ बनाएँ। ल तिमीले यस्तो गर्यो भने चाहिँ काम हुन्छ, फ्रन्ट इन्ड बनाऊ एउटा, एउटा मैले यहाँ चाहिँ ब्याक इन्ड भनेर बनाएँ हो, यसरी बनायो भने चाहिँ ल हेर, अब मैले फ्रन्ट इन्डको सबै काम यसमा गर्छु अब भट्टाभट होइन। जस्तै मैले यहाँ चाहिँ मेन डट पाइथन भनेर पाइ ल होइन, यो चाहिँ एपको लागि हो, तिम्रो एप त अब यो पाइ त हुँदैन एपमा, तर जस मैले गरेँ ल यो चाहिँ एपको लागि भयो, यो चाहिँ this is app. अब यो चाहिँ ब्याक इन्डको लागि सबै मैले यहाँ राख्छु फाइलहरू फोल्डरदेखि सबै कुराहरू ब्याक इन्डको चाहिँ। जस्तै यो भनेको चाहिँ ल मेन, यो भनेको चाहिँ ब्याक इन्ड ल डट पाइ भने मैले यतिकै एउटा फाइलै बनाइदिएँ। ल यो चाहिँ के हो, ब्याक इन्डको कोडहरू सबै। अब तिम्रो यहाँ नयाँ नयाँ तिमीले फोल्डर बनाउँछौ होइन, एसआरसी यताउति सबै। अब फ्रन्ट इन्डको पनि तिमीले यहाँ बनाउलौ एसआरसी नै ल यसरी। अब तिम्रो सिम्पल तिमीले चाहिँ यहाँ टर्मिनलमा चाहिँ के गर्छौ भन्दाखेरि गिट इनिट गर्छौ जब होइन, गिट इनिट गर्दाखेरि तिम्रो किन यो भइरहेछ ट्रस्ट ल ल अब गिट इनिट गर्दाखेरि चाहिँ सिम्पल तिम्रो कहाँ इनिट डट गिट बन्छ भन्दाखेरि चाहिँ यो एपमा बन्ने हो है। एप भन्ने चाहिँ जुन हामीले भर्खर एउटा फोल्डर बनाएको छौँ, यहाँ एउटा डट गिट भन्ने एड हुन्छ। अब त्यो डट गिट एड हुने बित्तिकै तिमीले गिट एड गरे पनि कमिट गरे पनि यो दुइटै फोल्डर चाहिँ के हुने हो, पुस हुने हो नि त यहाँ गएर, किनभने हामीले अघि पनि हेरेको थियौँ सबै कोडहरू चाहिँ पुस हुने हो तिम्रो एपमा भएको जति सबै कोडहरू। भनेपछि अब तिमीलाई चाहिँ यहाँ जाउँ, अब यहाँ मैले गिट इनिट गरेँ, गिट इनिट गर्ने बित्तिकै हेर यहाँ सिम्पल एउटा अब आउँछ डट गिट। यो गिट आउने बित्तिकै अब यो दुइटै फोल्डर चाहिँ कसको लागि हो, एपको लागि हो। भनेपछि अब मैले सिम्पल गिट एड डट गरेर गिट कमिट, यहाँ मैले इनिसियल कमिट गरी अनि गिट पुस ओरिजिन, पहिला हामीले कहाँ पुस गर्ने त भन्दा एउटा रिपो चाहिँ बनाइहालौँ। एउटा रिपो बनाउँछु मैले, नयाँ रिपो बनाऊँ, यो चाहिँ एपको लागि भयो होइन। ल अब यो चाहिँ एउटै रिपोमा हामीले के गरेका छौँ भन्दाखेरि ब्याकइन्डको पनि फ्रन्ट इन्डको पनि दुइटै कोड राखेका छौँ एउटैमा है। त्यही भएर यसलाई मैले के भने फुल एप भनेर टक्क एउटा रिपो बनाइदिएँ ल होइन। ल यसलाई मैले टक्क यहाँबाट क्रिएट रिपो गरेँ, यो रिपो क्रिएट हुन्छ। ल अब यसलाई मैले सिम्पल यहाँ कनेक्ट गरिदिएँ, यसैलाई टक्क। ल, यसलाई मैले गरेँ। अब गिट पुस ओरिजिन मास्टर। यसले फेरि मलाई टोकन माग्छ होला यार, त्यो चाहिँ मैले गरिनँ, फेरि म मागेको थिएँ, होइन? ल, अब मैले यहाँ गएर रिफ्रेस गर्छु। ल, अब ब्याक इन्ड र फ्रन्ट इन्डको दुइटै आयो नि, होइन? अब तिमीले फ्रन्ट इन्डमा, सिम्पल फ्रन्ट इन्डमा जे कुराहरू एड गर्छौ, ब्याक इन्डमा पनि जे जे कुराहरू एड गरे पनि त्यो सबै कोड त तिम्रो यहीँ आएर बसिहाल्छ एउटै रिपोमा। तिमीले फेरि गएर ब्याक इन्डको लागि छुट्टै, यहाँ ब्याक इन्डको लागि छुट्टै, यसको फ्रन्ट इन्डको लागि छुट्टै एड गर्नुपर्छ छैन क्या। तिमीले फ्रन्ट इन्डमा कोड एड गरेको छौ भने सिम्पल यहाँ एड गर्छौ यसरी। तिमीले गिट पुस गर्छौ, गिट पुस गर्दाखेरि के हुन्छ सिम्पल भन्दाखेरि ब्याक इन्डको कोड पनि जान्छ, फ्रन्ट इन्डको कोड पनि जान्छ, केही पनि फरक पर्दैन। तिमीले गर्ने चाहिँ यही नै एउटै काम हो। गिट जहाँ तिमीले काम गरे पनि, ब्याक इन्डको काम गरे पनि, फ्रन्ट इन्डको काम गरे पनि गर्ने चाहिँ तिमीले पुस गर्दाखेरि गिट एड डटै गर्ने हो, गिट कमिटै गर्ने हो, सिम्पल होइन। त्यो डिफ्रेन्ट फोल्डर बनाएको मात्र हो, केही पनि फरक हुँदैन। अनि तिमीले पछि गएर मर्ज गर्ने कुरा गर्यो जुन हाम्रो उसले मर्ज गर्दाखेरि के भयो र सिम्पल यो दुइटै कोड त त्यहाँ पुस भएकै भइहाल्छ होइन। अनि सिम्पल पुल गर्ने हो, पुल गर्दाखेरि दुइटै कोड आउँछ क्या, त्यो एउटा ब्याक इन्डको मात्र आउँछ, फ्रन्ट इन्डको मात्र आउँछ भन्ने हुँदैन, किनभने हामीसँग त यहाँ बसेको त दुइटै कोड बसेको हो नि त। कि तिमीले यो ब्याक इन्डको लागि भनेर छुट्टै यहाँ रिपो बनाएको थियौ ब्याक इन्ड भनेर होइन, यहाँ चाहिँ एउटा छुट्टै बनाएको थियो ब्याक इन्ड भनेर, त्यो चाहिँ कसले मात्र हेर्छ, ब्याक इन्ड डेभलपरले मात्र हेर्छ। त्यो चाहिँ यहाँ ब्याक इन्ड भन्यो, यहाँ चाहिँ ब्याक इन्डको मात्र कोड राख्ने, अनि यहाँ चाहिँ फ्रन्ट इन्डको मात्र कोड राख्ने हो। त्यो गऱ्यो भने चाहिँ यहाँ चाहिँ तिमीले सिम्पल फ्रन्ट इन्डको मात्र कोड गर्छौ, अनि यो ब्याक इन्ड भन्नेको चाहिँ ब्याक इन्डको मात्र कोड गर्छौ। त्यो भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एउटै फाइलमा दुइटा कन्जस्टेड भएन क्या। सकेसम्म चाहिँ तिमीले काम गर्दा के गर्छौ भन्दाखेरि तिमीसँग ठुलो टिम छ भने चाहिँ एउटा रिपो बनाउँछौ, त्यहाँ चाहिँ फ्रन्ट इन्डको मात्र काम गर्छौ एपको लागि मात्र, अनि एउटा रिपो बनाउँछौ ब्याक इन्डको लागि मात्र। अनि यो ब्याक इन्डको चाहिँ कसले काम गर्छ भन्दा ब्याक इन्ड डेभलपरले काम गरिरहेको छ, उसले यहाँ काम गर्छ, तिमीले फ्रन्ट इन्डमा काम गर्छौ। अनि तिमीलाई ब्याक इन्डकोसँग सरोकारै भएन नि त, किन तिमी त फ्रन्ट इन्ड डेभलपर मात्र हो। तिमीले यसरी दुइटै राखेर काम गर्दाखेरि चाहिँ तिमीले ब्याक इन्ड देखिरहेको हुन्छौ यसरी, हेर त म फ्रन्ट इन्ड डेभलपर हो भने त मलाई किन यो ब्याक इन्ड चाहिन्थ्यो र, मैले त क्लोन गर्दाखेरि ब्याक इन्ड पनि आयो नि त मेरो ठाउँमै, मलाई त यसले त जे भयो नि एउटा डिस्ट्र्याक्सन भयो होइन। भनेपछि तिमीले चाहिँ फ्रन्ट इन्डको मात्र चाहिन्छ भने चाहिँ फ्रन्ट इन्ड भनेर मात्र पुस गर्छौ पहिला, यो ब्याक इन्ड बनाउँदैनौ, यो ब्याक इन्डको चाहिँ ब्याक इन्ड डेभलपरले मात्र पुस गरे हुन्छ, यो योसँग हुँदैन। टक्क पुस गर्दाखेरि एउटा फ्रन्ट इन्ड मात्र पुस गरे हुन्छ फर्स्टमा तिमीले रिपो क्रिएट गर्दाखेरि, अनि काम गर्छौ ब्याक इन्डकोले ब्याक इन्डकै रिपोमा काम गर्छ। सिम्पल तिमीलाई चाहिँ एपिआई चाहियो भने उसले तिमीलाई एपिआई प्रोभाइड गर्छ ब्याक इन्ड डेभलपरले, तिमीलाई ब्याक इन्डसँग सरोकारै भएन, तिमीले मजाले फ्रन्ट इन्डमा त काम गर्ने हो क्या। त्यो मर्ज सर्च तिमीले वास्ता गर्नै पर्दैन, किनभने ब्याक इन्डको छुट्टै कोड हुन्छ, कोड बेसै फरक हुन्छ नि त, त्यही भएर त्यो केही पनि फरक चाहिँ पर्दैन है। तिमीले फ्रन्ट इन्ड यो खास गिटहब हामीले युज गरेको के को लागि मात्र हो भन्दाखेरि त भर्जन आफ्नो कोडहरू कुन बेला के पुस गरेको थियो आफूले, कुन बेला चाहिँ भर्जन 1 भर्जन 2 मेन्टेन गर्नको लागि, अथवा कुनै इरर आइहाल्यो भने चाहिँ होइन मलाई इरर आयो म पुरानो भर्जनमा जान्छु भनेर पुरानो भर्जनमा जानको लागि, किनभने हामीले हिजो हेरेको थियौँ गिट चेकआउट गरेर हामी चाहिँ पुरानो भर्जनमा जान मिलिरहेको थियो होइन। तिमीले गिट लग गरेर हेऱ्यो भने तिमीले गरेको कमिटहरू देखाउँछ, अनि सिम्पल तिमीलाई चाहिँ पहिला गरेको कमिटमा जानु पऱ्यो भने गिट चेकआउट गरेर अनि तिमीले यो ह्यास चाहिँ सिम्पल लेख्यौ भने पुरानै कमिटमा जान्थ्यो नि त, भनेपछि पुरानै कोड तिम्रो यहाँ सरर आउँथ्यो। भनेपछि कुनै बेला इरर आइहाल्यो भने ए मेरो पहिलाकै कोडमा जानु पऱ्यो भने ब्याक जान मिल्थ्यो हो, त्यसको लागि भनेर मात्रै गिट युज गरे हो नि त। त्यही भएर चाहिँ म्यानेजमेन्टको लागि मात्र हो। अब तिमीले एउटै फोल्डरमा फ्रन्ट इन्ड राखेर ब्याक इन्ड राखेर काम गरे पनि भयो, नभए टिममा काम गर्दाखेरि चाहिँ ब्याक इन्ड डेभलपरले ब्याक इन्डमा छुट्टै काम गर्छ, फ्रन्ट इन्ड डेभलपरले फ्रन्ट इन्डमा छुट्टै काम गर्छ, तिमीलाई ब्याक इन्डसँग सरोकार हुँदैन क्या। सिम्पल गर्ने काम चाहिँ जहाँ पनि एउटै हो, git add, git commit र गिट पुस है। ल अरू केही छ सुबोधलाई? अरू केही छ? अब आज यही।
छैन सर, छैन। आज अर्को क्लास नगर्ने।
अँ ठिक छ, केही भएन। अब यो गिटमै गिट भनेको अब खास यस्तो हो क्या, तिमीहरूले जस्तै हिजो कामहरू गरेको भए चाहिँ ठ्याक्कै त्यो गर्दै गर्दाखेरि केही प्रब्लम आएको भए तिमीहरूले मलाई ठ्याक्कै त्यो प्रब्लम भनेपछि त्यही भनिहाल्न हुन्थ्यो होइन। यहाँ प्रायः जसो अब ठुलो यो खास प्र्याक्टिस नगरिकन यो नहुने टपिक हो क्या, किनभने यस एउटै कुरामा धेरै कुराहरू छ नि त। तिमीहरूले अब नयाँ कुरा छ तिमीहरूको लागि यो होइन। सुबोधले काम अलिअलि काम गरिरहेको भएर अलिकति यसमा सजिलो भयो होइन।
त्यही भएर चाहिँ लम्बियो, ठिक छ, केही भएन। दुइटा क्लास तिमीहरूले जस बुझ्नु पऱ्यो, काम चाहिँ गर्नु पऱ्यो क्या गिटहबमा तिमीहरूले मजाले, किनभने यो चाहिन्छ। तिमीहरूले कुनै नि कम्पनीमा गयो भने बरु ल जस्तै अहिले तिमीहरूले एआई सिकिरहेको छौ, ल कसैलाई एआईसँग इन्ट्रेस्ट छैन होला ल मानौँ होइन, कसैले पछि गएर म वेब गर्छु भन्ने होला, अब कसैलाई होइन मलाई एपमा इन्ट्रेस्ट छ, मैले अहिले एआई मात्रै हेरिरहेको मात्र हो भन्ने इन्ट्रेस्ट होला। तर तिमीले गिट चाहिँ फेरि सिक्नै पर्ने हुन्छ क्या, तिमीले एआई सिके पनि, एप सिके पनि, वेब सिके पनि, किनभने जुनसुकै कम्पनीमा जाऊ तिमीसँग गिट मात्र, यही गिट जस्तै अरू पनि हुन्छ ल, गिट ल्याब भन्ने हुन्छ होइन। गिट ल्याब पनि सेमै हो, गिटहबकै हो, गिटकै उसको हो। यहाँ पनि तिमीले गर्ने भनेको चाहिँ रिपो बनाउँछौ, यसरी नै गिट एडहरू गरेर काम गर्ने हो, सिम्पल है। यो पनि एउटा तिम्रो क्लाउडै हो भर्जन कन्ट्रोलकै। तिम्रो अब अर्को हुन्छ बिट बकेट भन्ने हुन्छ, यो पनि सेम हो गिट जस्तै है। गिट सोल्युसन फर, हजुर।
बिग बास्केट भन्ने नि छ होइन? बिग बास्केट हो कि क्या?
अँ, बिट बकेट आइरहेको छ स्क्रिनमा मेरो?
ए, अँ, आइरहेछ।
हो हो, यो कुराहरू चाहिँ बिट बकेट तिम्रो यो अब हाम्रो बिग भर्खर मैले भनेको जुन गिट ल्याब छ होइन, हो। अब तिम्रो कम्पनीमा तिमी जस्तै कुनै कम्पनीमा गयो भने उनीहरूले गिटहब युज गरेर हुन्छ है, तिमी कुनै कम्पनीमा गयो भने उनीहरूले गिट ल्याब युज गरेर हुन्छ, तिमी कुनै कम्पनीमा गयो भने बिट बकेट युज गरेर हुन्छ है। भनेपछि जे होस् गिट ल्याब र गिटहब चाहिँ लगभग सबै सेमै हो। बिट बकेटमा चाहिँ अलिक फरक हुन्छ तर युज गर्ने तरिका सेमै हुन्छ है, कमान्डहरू चाहिँ अलिकति फरक हुनसक्छ। त्यही भएर जान्नु चाहिँ पऱ्यो, किनभने तिमीले गएर त 10जनासँग त मिलेर काम गर्नु पऱ्यो नि त कम्पनीमा गएर होइन। त्यहाँ गएर तिमीले गिट पुस गर्न जानेनौ, उनीहरूको कोडलाई तान्न सकेनौ आफ्नो ल्यापटपमा, सिम्पल तान्नलाई के नै रहेछ त ठुलो काम होइन, गिट क्लोन गर्ने सिम्पल, यसैलाई हामीले यस्तो गऱ्यौँ, यहाँबाट यसलाई कपी गर्ने अनि सिम्पल आफूलाई जहाँ लगेर राख्नु छ त्यहाँ लगेर के गर्ने भन्दाखेरि गिट क्लोन अनि सकिहाल्यो होइन। यहाँ गएर हामीले ओपन इन टर्मिनल अनि गिट क्लोन अनि त्यो हामीले जुन कपी गरेको छ युआरएल, त्यति युआरएललाई पुस गर्ने त हो, यसरी यसरी टक्क राखेर अनि इन्टर गरिदियो भने क्लोन भइहाल्छ त्यो कोड होइन। हो, यति कुराहरू चाहिँ जान्नै पर्छ। त्यही भएर 2 दिन टाइम लिएको, यसरी टाइम गएको कारण पनि त्यही हो। मोस्ट इम्पोर्टेन्ट टपिकमा पर्ने भनेको गिटहब हो है। गिटहब आएन भने तिमी जुनसुकै ठाउँमा जाऊ तिमीलाई त्यो बरु त्यस्तै राम्रै ठाउँ छ भने ल एक दिन सिक भनेर पठाउला, त्यो राम्रो भयो, नभए चाहिँ इन्टरभ्यूमै फालिदिन्छ क्या, गिटहबै आउँदैन भने। तिमीलाई बब्बाले एप बनाउनु आउँछ, अब गिटहबै आउँदैन भने त त्यो काम भएन नि त, कोल्याब गरेर काम गर्नुपर्ने हुन्छ है। त्यही भएर चाहिँ यो गर, अरू केही छैन होला। अब अरू पनि यस गिटहब मात्र होइन, अरू पनि केही रिलेटेड छ भने भन है त। अब आज
गिटहबको यस्तो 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 सेटिङहरू पनि त्यहाँ सिकाउनु न, यस्तो युजफुल सेटिङहरू।
ल जस्तै अब तिम्रो चाहिँ को पाइलटको चाहिँ मैले हिजो पनि भन्न पाइएको थिइनँ, को पाइलट पनि हुन्छ ल। जस्तै तिमीहरूको चाहिँ तिमीहरू कुनै पनि कलेज अब ब्याचलर जोइन गर्छौ नि त होइन सबैजनाले, अब ब्याचलर जोइन गरिसकेपछि चाहिँ तिमीहरूले एउटा कलेजले तिमीहरूलाई चाहिँ इमेल दिन्छ क्या, तिमीहरू आफ्नो सबैलाई बनाएर .edu भन्ने है। अब त्यो .edu भन्ने तिमीले इमेल पाइसकेपछि चाहिँ तिमीले त्यही इमेलबाट चाहिँ आफ्नो गिटहब अकाउन्ट क्रिएट गर्यौ भने चाहिँ तिमीले त्यो को पाइलटहरू हुन्छ नि, जस्तै तिमीले यहाँ गएर अहिले पनि मैले को पाइलट पनि युज गरेर देखाउँला, त्यो त केही छैन, तर यहाँ गयो भने .edu मेल बेनिफिट हेर है त। ल यहाँ गयो भने यहाँ हेर त तिमीले पाउँछौ है। यो चाहिँ कलेजले दिएन भने चाहिँ भन्ने, यो त भएन सर हामीलाई .eduवाला इमेल चाहिन्छ भनेर चाहिँ भन्नु पऱ्यो अब कलेज ब्याचलर जोइन भएपछि है। त्यो गरिसकेपछि यो .edu पाएपछि तिमीले गिटहबमा स्टुडेन्ट डेभलपर प्याक भन्ने हुन्छ, तिमीले त्योबाट चाहिँ तिमीले त्यो आफ्नो इमेल राखिदिइसकेपछि अनि तिमीले चाहिँ त्यो प्रिमियम एक्सेस पाउँछौ क्या, जस्तै गिटहब को पाइलटहरू, अनि तिमीले प्रो पाउँछौ, अनि होस्टिङ गर्न मिल्ने कुराहरू। अब गिटहबको होइन मेन भनेको यो को पाइलट पाउनु भनेको पनि ठुलो कुरा हुन्छ। को पाइलट भनेको सिम्पल तिमीले यहाँ गएर भिएस कोडमा नि अहिले हेऱ्यो भने यो आइरहेछ नि, तिमीले यहाँ साइडमा हेर त च्याट भनेर आइरहेछ, देखिरहेछ सबैले च्याट भनेर देखिरहेको सुबोध?
हजुर, देखिरहेको।
हो, यो च्याट भनेर जुन आइरहेछ नि यो अहिले हो, यो चाहिँ खास तिम्रो यहाँ पनि हेऱ्यो भने एजेन्टको यहाँ हेरौँ है त, यहाँ पनि तिम्रो देखाउँछ। जस गिटहबलाई चाहिँ तिमीले यहाँबाट चाहिँ कोपाइलटलाई चाहिँ कनेक्ट गर्न मिल्छ है। यो जस्तै अहिले मैले यहाँ काम गरेँ भने चाहिँ तिम्रो लिमिट हुन्छ, सिम्पल एक दुईचोटि लेख्यो कतिचोटि लेख्यो त्यसरी लिमिट देखाउँछ। तर तिम्रो को पाइलट तिमीले प्रो नै पायो भने त तिमीले चाहिँ धेरै कामहरू चाहिँ डाइरेक्टली यहाँबाट गर्न मिल्छ क्या। जस्तै मैले अहिले यहाँ हेर सिम्पल क्रिएट, अहिले धेरै सजिलो भइसकेको छ ल कोडहरू गर्न, तिमीले यहीँबाट लेख्नुपर्छ नि छैन। जस्तै अहिलेसम्म तिमीहरूले च्याट जिपिटी, क्लडहरू युज गरिरहेको थियौ भने तिमीले त्यहाँ गएर प्रोम्प्ट दिन्थ्यौ अनि त्यो कोड कपी गर्थ्यौ अनि यहाँ आएर फाइल आफै क्रिएट गर्थ्यौ अनि कपी पेस्ट गर्थ्यौ। तर अब त्यो पनि गर्नु पर्दैन क्या। तिमीले कोपाइलटहरू तिमीसँग भयो भने तिमीले डाइरेक्टली यहीँबाट जस्तै क्रिएट अ न्यू फाइल अनि may and there write one Python code for ल प्यालिन्ड्रोम, अस्ति सरले पनि भनेको भएको थियो, ल palindrome number checking, palindrome number for checking palindrome number होइन। ल इन्टर गरेँ, यो लगइन छ नै होला, यो त उसको आइहाल्यो। ल यसलाई मैले यो हुँदैछ होइन। यो गरेपछि चाहिँ के हुन्छ भने यसले डाइरेक्टली तिम्रो एक्सेस गर्छ क्या तिम्रो यो इन्भाइरोमेन्टलाई नै है। अब यिनीहरूलाई एक्सेस गरेर चाहिँ यसले क्रिएट पनि गरिदिन्छ, सबै गरिदिन्छ यसले, हामीले केही गरिराख्नै पर्दैन है। हो योसम्म चाहिँ हामीले युज गर्न पाउँछौँ है। यसले क्रिएट गर्दै गर्छ, हामी अब अरू पनि हेर्दै गरौँ। अनि तिमीसँग जेट ब्रेन भन्ने हुन्छ है, यो चाहिँ आइडिई हो। जस्तै तिमीले भिएस कोड युज गरिरहेको छौ नि अहिले, हो त्यस्तै गरी तिमीसँग जेट ब्रेन भन्ने एउटा आइडिई हुन्छ। आइडिई भनेको के हो? इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट भन्छ है। त्यो भनेको चाहिँ तिमीले सिम्पल कोड लेख्ने ठाउँलाई नै आइडिई भनिन्छ। अब जेट ब्रेन दिन्छ, त्यो फुल एक्सेस दिन्छ, यो बवाल छ जेट ब्रेन भनेको। तिमीले पछि गएर जाभा रिलेटेड कोडहरू गऱ्यौ होइन भने चाहिँ जेट ब्रेनमा सजिलो हुन्छ है। अनि अटोडेस्क फिग्मा हेर त, यहाँ फिग्माको फुल एक्सेस दिन्छ तिमीलाई प्रोफेसनलवाला है, डट इडियुवाला तिमीसँग इमेल छ भने मात्र पनि है। अब नोसन
छ तर केही पनि आएको छैन भने।
हजुर।
कलेजले दिएको त छ, कलेजले दिएको त छ, तर केही पनि आएन भने मैले लगइन गरेँ हो, भएन।
हो ल हो, त्यसपछि हामीले अर्को नेक्स्ट मन्थ हुन्छ नि, यो सकेपछि हाम्रो यो नोसनको अनि यताउति यो एक्स्ट्रा टुलहरू पनि हामीले सिकाउने भनेको छौँ नि त।
एडियो।
त्यति बेलामा चाहिँ तिमीहरूको त्यो डट इडियु कोहीसँग छ अथवा छैन भने पनि जस त्यसमा युज गर्दाखेरि कनेक्ट गरेर पनि देखाइदिउँला है। जस्तै यो नोसन, हिजो अस्ति नोसन पनि भनिरहेको थियो नि कसैले, यो नोसन पनि तिमीले चाहिँ फुल्ली, जस्तै अहिले तिमीले नोसन सर्च गर्यो भने त्यहाँ एउटा लिमिट हुन्छ क्या, तिमीले चाहिँ एआई पनि राखेको छ अहिले नोसनले, त्यो एआईहरू चाहिँ युज गर्न अलिक दिँदैन, त्यसले लिमिट हुन्छ, तर त्यो तिमीले युज गर्न पाउँछौ है। अनि माइक्रोसफ्ट सबभन्दा फेसिनेसन चाहिँ यसले दिन्छ क्या, हेर त यहाँ तिमीलाई प्रोभाइड गर्छ free access to Microsoft Office 365 अनि and up to 1 TB of cloud storage। हेर त यो भनेको त तिम्रो ह्युज हो नि त, 1 TB तिमीलाई क्लाउड स्टोरेज दिइरहेछ गुगल ड्राइभ वान ड्राइभको भने त अहिले तिमीले हेऱ्यो भने 15 GB हुन्छ तिमीले फ्रीमा पाउने त है। हो भनेपछि यो कुरा चाहिँ डट इडियुबाट चाहिँ फाइदा हुन्छ हामीलाई है, त्यही भएर कलेजबाट चाहिँ लिन भन्ने। यहाँ हेर त मैले केही गरिनँ नि, हेर त अरू बेला तिमीले के गर्नु पर्थ्यो, झ्याप्प जान्थ्यौ, फाइल क्रिएट गर्थ्यौ, कोड कपी गर्थ्यौ अनि पेस्ट गर्थ्यौ, यसले अटोमेटिक यहीँ प्यालिन्ड्रोम भन्ने एउटा फाइल क्रिएट गर्थ्यौ। अब मलाई यसले सोधिरहेछ म किप गर्ने कि यो फाइल राख्ने कि नराख्ने भन्दाखेरि ल राख्नु होइन, ल मैले यसो गरेँ। अब यसले अझ यहाँ के गरिरहेछ भन्दाखेरि भर्चुअल यसले जे जे गर्नुपर्ने हो नि सबै काम गरिदिँदैछ। ल मलाई केही पनि गर्नु परिरहेको छैन है। पाइथनको खास भर्चुअल इन्भाइरोमेन्ट भन्ने हुन्छ, त्यो क्रिएट के के गर्नुपर्छ त्यो मैले गर्नै परेन है, सबै यसले गरिदिरहेछ। त्यस्तै पऱ्यो भने मलाई रन गर्न आएन भने मैले यसलाई भनिदिन्छु कि रन that file, यसले अटोमेटिक रन पनि गरिदिन्छ यहाँ टर्मिनल त्यहाँ आफैबाट। भनेपछि त यसलाई नै भन्छ खास एजेन्टिक एआई होइन। तिमीले चाहिँ एजेन्टले नै तिम्रो सबै कामहरू गरिदिरहेको छ। हो यो चाहिँ कोपाइलटले चाहिँ फाइदा हुन्छ। अब यो इडियुवाला चाहिँ हामी कसरी कनेक्ट गर्ने पनि देखाउँला अहिले यता इडियुबाट पछि होइन, त्यस बेला देखाउँदाखेरि जस इडियुवालाको चाहिँ फाइदा हुन्छ है। जस्तै इडियुवाला चाहिँ सुबोधसँग छ भनेपछि तिमी प्लस टूमै दिएको थियो र कस्तो हो तिमीलाई सुबोध? हो ल अरू केही छ कसैलाई? अब आज त यही नै कुराहरू भयो। अब यो युज गर ल, भिएस कोड डाउनलोड गर। भिएस कोड डाउनलोड गरेपछि तिमीले अहिले पनि तिमीसँग डट इडियु छैन भने पनि कोपाइलट चाहिँ युज गर्न दिन्छ क्या यसरी नै। मैले अहिले हेर्दा लगइन साइन केही पनि गरेको छैन नि त त्यो स्टुडेन्ट प्याकमा, त्यही पनि मलाई दिइरहेछ नि त। हो भनेपछि यो युज गर, हेर्छ एजेन्टिक एआईहरू कसरी युज गर्ने अहिले त्यहाँ देखिरहेछ होइन, यो चाहिँ युज गर। अनि गिटको पनि तिमीलाई केही कुरा आएन भने यसैलाई तिमीले भन्यो भने जस्तै पुस गरिदिऊ भने नि यसले नि पुस गरिदिन्छ क्या टक्क सबै नै कुराहरू। तर अहिले चाहिँ तिमीले आफै लेख्ने बानी बस ल, पछि चाहिँ यसमा युज गर्न मिल्छ है। ल अरू केही छ? अब आज यही नै भयो, अरू केही छ भने भनौँ त। मैले आज अङ्कित दाईको आज क्लास पनि खाइदिएँ, सरी फर that.
मेरो आवाज आइरहेछ? कोही पनि बोले, मैले बोलेको त मलाई आवाज आएन त।
आइरहेछ, आइरहेछ, आइरहेछ।
आइरहेछ।
आयो।
के छ अङ्कित दाई भन्नलाई?
केही छैन, अब मैले thank you भन्ने त होला नि आज क्लास लिइदिएकोमा।
ए, ल, जे होस्, अब के अरू अरू केही छ सन्तानी, के भन्नु लास्ट? ल भन त, बरु भन ढुक्कले जे छ।
त्यो प्लेक मैले पनि खोलेको थिएँ इडियु पहिला। हाम्रै कलेजमै दिनुभएको थियो कि, सुबोध हामी एउटै कलेजबाट हो नि त।
ए हजुर हजुर।
अनि त्यसपछि त्यो अब खोल्यो पहिला होइन, अब पछि त्यो छ कि छैन, के भयो, त्यसको कन्डिसन कस्तो छ भनेर कसरी थाहा पाउने अब लाइक?
मैले त लगइन गरेर आएको थिएँ, तर सर त्यो होइन कि त्यो खासमा इडियु डोमेन मात्र भने त्यो 2 टिबीको 1 टिबीको हुन्छ नि, त्यो पनि छैन कि त्यसमा। मैले ट्राई गरेर हेरेँ हो होइन, त्यो लगइन गरेर।
त्यसको यस्तो हो नि त। त्यो तिमीले एक्टिभेट यस्तो हो ल, तिमीले जस्तै त्यो भएर मात्र चाहिँ हुँदैन क्या।
केही पनि छैन भने त्यो त्यो रजिस्टर नै छैन।
तिमीले जस्तै मैले भने नि को पाइलटहरू, त्यहाँ पनि तिमीले गएर चाहिँ स्टुडेन्ट प्याक भन्ने हुन्छ, त्यहाँ गएर तिमीले आफैले चाहिँ त्यहाँ गएर तिमीले आफ्नो लेखेर उनीहरूलाई सब्मिट चाहिँ गर्नुपर्छ क्या। अनि त्यसपछि तिमीले 3 डेज पछि तिम्रो त्यो भेरिफाई भएर चाहिँ आउने हो क्या, तिम्रो यत्तिकै हुँदैन।
मैले गिटहबको गरेको थिएँ तर भएन भने गिटहबको गर्दा।
अस्ति नै
हो र? मलाई भनेपछि ल ठिक छ, केही फरक परेन। त्यो हामीले यो गर्दाखेरि चाहिँ त्यो नोसनहरूको पनि अनि त्यस बेला पनि तिम्रो त्यो इडियुवाला चाहिँ ट्राई गरौँला नि त तिम्रै युज गरेर है त।
तिम्रो कलेजको आइडी कार्ड पनि चाहिन्छ क्या।
हुन्छ।
हो हो।
छ।
त्यो भेरिफाईहरू गर्नुपर्छ, त्यो क्लियरली भएन भने चाहिँ रिजेक्ट हुन्छ।
तिमीले एप्लाई गरेको थियौ र त्यहाँ गएर त्यो गिटहबमा?
मैले गरेको थिएँ स्टुडेन्ट ब्याङ्क।
हो र? अनि के भनेको थियो? कि त आयो होला नि त इमेलमा के त आएको थियो होला।
त्यो सबै त्यहाँ भनेको सबै भेरिफाई गर्थेँ अनि रिजेक्ट भयो क्या, इमेलमा आएको थियो अन्त।
रिजेक्टमा के दियो त रिजन?
ल हेरिदिइहालेँ, यहीँ छ।
अहिले जस फेरि चाहिँ गर ल, त्यो जस्तै रिजेक्ट भयो भने गरी गर क्या फेरि। त्यो के किन यहाँ चाहिँ के हुन्छ नि, त्यो केही प्रब्लमले गरेर पनि रिजेक्ट गरिरहेको हुन्छ, तर त्यो हाल एकचोटि फेरि हाल, त्यसले रिजन पनि दिइहालेको हुन्छ। नभए हामी पनि त्यहाँ तिमीलाई देखाइहाल्छु। केही पनि फरक परेन।
त्यो पनि सस्पेन्ड गरिदिइसक्यो कलेजले।
त्यो एकचोटि भेरिफाई भएपछि फेरि पछि पनि भेरिफाई गरिरहनु पर्छ र?
एकचोटि भेरिफाई भएपछि त पर्दैन, उसको चाहिँ रिजेक्ट भएको भएर भनेको।
अनि त्यो मेरो पहिला भेरिफाई भइसकेकोलाई अनि अहिले चाहिँ लाइक त्यो खोज्दा फेरि आउँदैन कि डोमेन।
अनि कलेजले उ गर्यो होला नि त, तिम्रो त्यो कलेज सकिसकेपछि त त्यसले सस्पेन्ड गरेर उनीहरूले उ लिइसक्यो होला, त्यो त त्यो कहाँ हुन्छ त अब तिम्रो ब्याचलर।
सकिएको त छैन तर।
ठिक छ, ब्याचलर हो, त्यही भएर हो।
सस्पेन्ड गरिदिए भने।
त्यो ब्याचलरमा चाहिँ तिम्रो जाने बित्तिकै चाहिँ कलेजले चाहिँ डट इडियुवाला दिन्छ हो। त्यो कलेजको चाहिँ मजाले नै सबैले सकेसम्म चाहिँ कुनै कुनै चाहिँ नदिँदैन क्या, फेरि कलेजहरू पनि त्यस्तै हुन्छ तिनीहरूको, किनभने त्यो इडियुवाला गर्दाखेरि तिनीहरूले त्यो प्रोसेसहरू कसरी राखेको हुँदैन पहिलेदेखि। त्यही भएर त्यो माग, सकेसम्म चाहिँ माग्ने, मलाई चाहिएको छ सर, हामीलाई जसरी नै चाहिएको छ भनेर नै कुरा गर्ने। कुनै कलेजले दिएन भने चाहिँ अनि त्यो लिने, सकेसम्म चाहिँ लिने, बब्बाल फाइदा हुन्छ है। अलि हेरिहाल्यौ। अनि यो कनेक्ट गर्ने प्रोसेस चाहिँ हामी एउटा यही इडियुवाला हामीसँग छ, त्यो गरेर तिमीलाई देखाउँला सबैलाई। अनि त्यही प्रोसेस फलो गर न पछि है त, त्यो सबैमा देखाउँला। यहाँ देखाएको जतिमा चाहिँ सकेसम्म भ्याएसम्म यो यहाँ देखाएकोसम्म गरौँला है त।
हुन्छ।
ब्याचलरकोले काम गर्छ तिमीहरूको?
हो।
यस्तो हुनुपर्छ कि इन्टरनेसनल बाहिरतिर पनि रेकगनाइज भएको हुनुपर्छ। पियु टियुहरूबाट भयो भने चाहिँ मजाले रेकगनाइज हुन्छ अनि मिल्छ क्या।
त्यो कसै कसैको चाहिँ मैले कम्प्लेन सुनिरहेको थिएँ के अरे अस्ति नै, कुनै कुनैमा चाहिँ त्यो .edu.np हुन्छ नि, त्यो हो, त्यस्तोमा चाहिँ कुनै कुनैमा चाहिँ फुल एक्सेसहरू दिएन, त्यो लिएन भनिरहेको थियो कतिको चाहिँ। मैले त्यो सुनिरहेको थिएँ त्योमा डट एनपी एट्याच भएको चाहिँ हो, त्यो पनि हुनसक्छ है कारण।
हो।
तिमीहरू के थियो, डट इडियु मात्र थियो कि डट इडियु डट एनपीवाला थियो? एनपीवाला थियो कि त्यो डट इडियुवाला थियो?
एनपीवाला थियो।
हो, भनेपछि त्यसको कारणले हुनसक्छ है फेरि, किनभने अब त्यो ठ्याक्कै त्यसको कारणले नै हो भनेर चाहिँ भन्दिनँ म, तर प्रायःको चाहिँ मैले अस्ति रेडिटमा हेरिरहेको थिएँ कि त्यति बेला चाहिँ धेरैको कम्प्लेन चाहिँ त्यो हाल्दाखेरि चाहिँ काम गरेन, रिजेक्ट भयो यताउति भनेर भनिरहेको थियो। त्यो कारणले नै होला। तर ब्याचलरकोमा चाहिँ काम गर्छ होला, ब्याचलरको उनीहरूले दिन्छन्, त्यसरी काम गर्छ। त्यति बेलाकोमा हेरौँला। ठिक छ। अब यहाँ त सबैजना प्लस टू त होला नि होइन? कोही छ र ब्याचलरको?
त्यो हामी ब्याचलर गयो नि।
हो, ल कुन सेमेस्टर हो?
डिप्लोमा।
अहिले सेकेन्ड सेम।
Second same?
हजुर, यहाँ हाम्रो यहाँ एउटा टोली नै छ, यहाँ ग्याङ छ हाम्रो।
ए। टोली नै हो?
डनको ग्याङहरू छ।
ल भनेपछि सब प्रोहरू रहेछन् कि त क्या हो?
को को हो तिमीहरूको ग्याङ भन त?
हजुरभन्दा कम।
हात चढाइदेऊ।
को को ग्याङहरू? ल अङ्कित सरले यहाँ सोधिसक्नुभयो।
ल बोल्दै बोल्दै।
मिस अन्जिता।
अँ। सन्जिता।
समृद्धि।
सन्जिता आयो आज? खै मैले आज देखिनँ त।
ए, आइसकेछ, बोलिहाल्नु। समृद्धि भनेको, सरी है। समृद्धि, हिजो क्वेसन सोधिरहेको थिएँ, यताउति गरिरहेको थिएँ, आज देखिनँ मैले।
अब त्यो प्रशान्त रेग्मी सर हुन्छ नि, उहाँ सरले चाहिँ उयो गर्नुभएको थियो क्या।
ए, टेक एआई।
अँ, टेक एआई कलेज।
अँ, हो, ठिक छ, ठिक छ, ठिक छ, ल ठिक छ, ठिक छ। जे होस्, कहिलेकाहीँ अब क्लासहरू त्यही हो, अलिअलि लम्बिन्छ पनि यताउति, तिमीहरूलाई झन् बेनिफिट हुन्छ त्यसो लम्बिँदाखेरि त होइन। यसो नयाँ नयाँ जस्तै यो टर्महरू थाहा भइरहेको हुन्छ होइन, त्यो भएर केही फरक पर्दैन। आज पनि त्यही भयो। यो चाहिँ
अरू अरू केही प्रोग्रामहरू भयो भने नि बरु म्यासेज गरिदिनु न, डिस्कर्डमा हालिदिनु, अनि हामी जोइन गर्छौँ।
ए, हुन्छ हुन्छ हुन्छ। जे होस्, सबै हामीलाई फिडब्याक चाहिँ सकेसम्म देऊ न ल, किनभने हामीलाई पनि धेरै हेल्पफुल हुन्छ है। जस्तै डिस्कर्डमा तिम्रो त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट च्यानलहरू छ नि त बनाएको, त्यहाँ चाहिँ यसो फिडब्याकहरू दिने होइन, बरु यो यस्तो भइरहेछ, यस्तो भइरहेछ, टक्क भइरहेछ, इफेक्टिभ छ। किनभने यो टाइम स्प्यानमा तिमीहरूले जे होस् सबै कुरा पनि ग्यादर गर्नुपर्छ भन्ने छैन नि त। जति ग्यादर गर्न सकिरहेको छौ तिमीहरूले, त्यति कुरा चाहिँ इफेक्टिभ भएको छ कि छैन भन्ने कुरा हो क्या मेन, होइन? अब अहिलेको यो एआई इरामा चाहिँ मलाई चाहिँ के लाग्छ भने टपिक थाहा हुनु नै सबैभन्दा ठुलो कुरा हो क्या होइन। कति चाहिँ टपिक थाहा नभएर सिकिँदैन नि त, थाहा नभएपछि त के सर्च गर्ने, के सिक्ने होइन। जस्तै त्यो टपिक थाहा हुनु पनि ठुलो कुरा हो। अब तिमीलाई त्यो टपिकहरू थाहा भइरहेछ, जस्तै अब अहिले यो देखिरहेको छौ नि त, यहाँ हेर न, जेट ब्रेन्स देखिरहेको छौ, यत्रो यो देखिरहेको छ, कसैलाई यो फिक्का पनि थाहा नहोला, कसैलाई यो के हो अटोटेक्स भनेको थाहा नहोला होइन। सर्च गर्ने अब मजाले, आज हेर्ने नि के भएर के रहेछ यो भनेर है। त्यो गर्ने भइहाल्छ, सोध्ने हामीलाई। जस्तै अब हाम्रो अङ्किता पुरै नै एआईकै मजाले हुनुहुन्छ, उहाँसँग टक्क मेसेज गर्ने डिस्कर्डमा यताउति, त्यो चाहिँ गर्नुपर्छ ल।
ओके।
ल, अब आजलाई क्लास मैले इन्ड गरेँ। अब अङ्किताले केही भन्नु छ भने भन्नु।
केही भन्नु छैन, रिभाइज गर मस्तै, त्यही हो भनेको टास्क चाहिँ गर्दै गर न।
त्यो यो क्रोममा डेभ टुल्सहरू छ नि, यो पनि सिकाउनु ल यसो एक दुई दिन।
ए गिटको ए, डेभ टुल्सहरू।
अँ।
हुन्छ।
अनि यो पोस्टम्यान यिनीहरू पनि यसो अलिअलि।
पोस्टम्यान।
अस्ति अस्ति गरेको त थियो त्यो हबस्पट।
त अँ, उम्, उम्।
तर अलिअलि त्यसको बारेमा पनि।
ठिक छ, त्यो सबै अब नेक्स्ट मन्थदेखि चाहिँ धेरै जस्तो हामीले टुल्सहरू नै पढ्छौँ। त्यो बेलामा गरौँला नि मस्तै सबै टुलहरू है। ल, bye everyone.
Bye sir.
Bye bye sir.
Bye bye.
Bye bye guys.
Manish, पछि एकचोटि मिट राख्नुपर्छ सबैसँग।
अँ, सबैसँग हो, बरु सबै यताकै रहेछन्, अब भेट्नुपर्छ नभए फिजिकल्ली यतै।
लास्ट लास्टतिर। त्यही भने।
के हो
ल है त।
होइन उताको सर।
चिया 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 अड्डा।
अँ, होइन, यहीँ भेट्ने नि हाम्रो स्टडी पढ्दा पनि।
बानेश्वरतिर आएर भेट्ने।
स्टडी बोर्डमा त्यो हाम्रो क्यापकटको हुँदैछ होइन, क्यापकटको क्लास छ र?
हो हो, भइरहेछ। के अरे टेक एआई कि सबैलाई नै गरिरहेको होइन त अहिले क्यापकट हो त, तिम्रो सबै आइरहेको छ हो। 15 डेजवाला गराइराख्नु भएको छ यतै। अब एक दिन जे होस् हाम्रो ठ्याक्कै क्लासको अन्तिममा चाहिँ बरु अङ्कित सर आउनुहुन्छ, हामी सर आउनुहुन्छ, सर्टिफिकेट पनि त्यसरी लिनु परिहाल्यो होइन। सर्टिफिकेट लिने बेलामै भेट गर्ने हो, नभए अगाडि नै भेट्ने नि, टक्क सबै आएर जे होस् एउटा मिट राखौँला नि सबैजना।
पैसा लिएर जाने होला नि त, भाइब कोडिङ गरेर पैसा लिएर जाने होला नि कम्पिटिसन जितेर।
के ए ढुक्क।
त्यो त अब ट्राई गरिहाल्ने हो।
होस्। नबिर्सिने यो जस्तै अब भाइब कोड भनिराख्नु भएको छ नि हाम्रो अघि सरले पहिल्यैदेखि। अब यहाँ भर्खर हामीले को पाइलटको त्यो एजेन्ट हेऱ्यौँ, अब त्यहाँबाट नि जस युज गर्न चाहिँ बानी बसालिराख्ने, फेरि पछि एउटाले फेरि झ्याप्प सिकिसकेर एक 5-10 मिनटमा एक घन्टामा बनाएर दिएला नि फेरि छिटो बबाल। आफू चाहिँ उहाँबाट
होइन, त्यो गरे त उसलाई बधाई भन्न सकिहाल्छ हामी फेरि अनि।
अँ, ल ठिक छ, त्यो युज गर्न चाहिँ जानिराख। अनि त्यही हो। अनि त्यो गिटहब अब हामीले त हेर्ने भने गिटहबमा हेर हो, हेर तिमीहरूको प्रोजेक्ट, जस्तै अब को कोले के के प्रोजेक्ट बनाएको छ भने हामी त ल्यापटपबाट त हेर्दैनौँ, त्यही गिटहबको लिङ्क हामी राख्छौँ अनि हामीले त्योबाट क्लोन गर्छौँ, हेर्छौँ है। त्यही भएर अब गिटहब चाहिँ जसले जानेन उसलाई बेफाइदा यहाँ भइसक्यो अब है। त्यही भएर चाहिँ याद गरिराख। अब चाहिँ डिस्क्वालिफाई हो नि फेरि त्यो, हामी त भिडियो रेकर्डिङ हामीलाई चाहिँदैन नि फेरि, हामी त लिङ्क चाहियो हामीलाई गिटहब।
हो। मनिषले सिकाए जतिको कन्टेन्ट भने हजुर।
ब्याचलर सुरु गरेको ब्याचलर पढ्न थालेर सेकेन्ड सेकेन्ड पुगिसक्यो, अझ मेल दिएन कलेजले यार।
अब दिन्छ होला नि, दिनुपर्ने हो त।
जति जति भनेको भने गरे नि अह छैन के अरे।
कलेजमा अनि इन्टरनेट छ कि छैन?
छ।
त्यो इन्टरनेट कनेक्ट गर्ने बेलामा त्यो इमेलबाट हुन्थ्यो कि हाम्रोमा चाहिँ इमेल र एउटा पासवर्ड हुन्थ्यो।
हाम्रो त्यस्तो छैन।
त्यस्तो छैन तिमीहरूको?
अँ। छैन, त्यस्तो छँदै छैन।
ए। अँ।
जति भने भने अँ,
भन न सबैहरू तिमीहरू ग्रुप बनाएर जाऊ न एक फेर
जति गरे पनि भएन कि कलेज त।
डिपार्टमेन्टमा।
कोही नआऊ भन्छ म त कलेजमा अब त।
कता छ तिमीहरूको कलेज?
कुन कलेज हो साथी?
कलेजको नाममा चाहिँ के भन्नु र फेरि?
भनौँ न नाम।
ल भइगयो।
बिजोग त केही हान्दैन कलेजको, छोडिदियो।
भनौँ न, भन, के भयो यार, के बेइज्जत हुन्छ र यार हामी यतिमा।
पछि अहिले पछि गोप्यतारमा भन्ने होला नि त।
अन्त आफ्नै
ल प्रज्वल, सुबोध, ल है त।
अच्छा।
ल ओके।
हस् हस्।
ल बाई।
बाई सबैजनालाई, thank you.
Welcome.